ค่ะเชิญน้องรามเชิญท่านอาจารย์ค่ะ ขอ อนุโมทนา ค่ะ
ครับเชิ ญ น้องราม อาจารย์ ว่าคำนมัสการพระรัตนตรัยครับเชิญครับ
हो माइकमा ครับอาจารย์
ครับเชิญคุณราม ว่าคำ นมัสการพระ รัตนตรัย
अरहं सम्मा सम्बुद्धो भगवा बुद्धं भगवन्तं अभिवादेमि।
สมาธิ
सवाखातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावक संघो संघं नमामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
วินัยของคฤหัสถ์ที่พระพุทธเจ้าพระองค์ทรงแสดงไว้ในข้อต่อไปคือให้เว้นจากอบายมุข6ประการ
भगवान बुद्धले जुन गृहस्थी जीवनको लागि अपायमुख हुन्छ, जुन अब क्रमले गर्दा अब नरकमा जाने त्यस्तो क्रमहरू लाई अब छवटा प्रकारको हुन्छ। त्यस सम्बन्धी आचार्यले आज त्यस सम्बन्धी कुराकानी गर्ने।
ประกอบไปด้วยให้เว้นจากการดื่มน้ำเมา
पहिलो अब त्यसमा के समावेश हुन्छ कि अब जुन पदार्थले हामीले सेवन गर्दाखेरि मदिराहरू, नशा पदार्थहरू जुन अब हामीले सेवन गर्दाखेरि त्यसमा हुन्छ, त्यो पहिलोमा पर्यो।
อบายมุขในข้อที่2ให้เว้นจากการเที่ยวกลางคืน
दोस्रो अबमा पर्छ राति चाहिँ घुमघाम गर्दाखेरि गल्ती हुने, के के त्यसमा अब गल्ती हुन्छ त्यो सम्बन्धी।
อบายมุขข้อที่3ก็คือให้เว้นจากการเที่ยวดูการเล่น
तेस्रोमा के पर्यो भन्दाखेरि जे कामले के कामले गर्दा जस्तै अब ले गर्दा अब त्यसमा अपायमुखमा जान्छ, नरकमा जान्छ, जस्तै अब ग्याम्बलिङहरू भयो, अब त्यस्तोमा पर्यो।
ในข้อที่4ก็คือให้เว้นจากการเล่นการพนัน
तेस्रो चाहिँ अब जुवाहरू, अरू जस्तो ठुलो ठुलो जुवाहरू खेल्ने त्यस्तो पदार्थमा पर्यो।
ในข้อที่5ก็เว้นจากคบคนชั่วเป็นมิตร
पाँचौँमा के पर्यो भन्दाखेरि अब साथीभाइ बनाउँदाखेरि कस्तो मित्रहरू हामीले बनायौँ त्यसमा फरक पर्छ।
อบายมุขในข้อที่6ก็คือเว้นจากการเกียจคร้านทำการงาน
छैठौँमा के पर्यो भन्दाखेरि अब हामीले केही गर्दाखेरि त्यसमा लेजीपन देखा पर्छ, त्यो सम्बन्धी।
ผู้ที่เป็นคฤหัสถ์คือผู้ที่ครองเรือนนั้นถ้าต้องการความสุขความเจริญทั้งในปัจจุบันในโลกหน้าและก็ความสุขหรือประโยชน์อันสูงสุดก็ให้เว้นจากอบายมุข6ประการตามที่ได้กล่าวมาแล้ว
त्यस कारणले मनुष्य जीवनमा यदि हामीलाई हाम्रो भविष्यको लागि हामीले उन्नति प्रगतिको लागि यदि हामीले गर्न चाहन्छौँ भने जुन छवटा अपायमुख छ, जुन छ प्रकारको अब दोषहरू छ, त्यो सब हामी वञ्चित हुनुपर्छ।
อบายมุขมาจากศัพท์สองศัพท์ด้วยกันก็คือคำว่าอบายและก็มุขะ
अपायमुख भन्दाखेरि अब त्यसमा दुईवटा शब्द मिलेर बनेको छ, जुन अपायमुख, आबा भयो र मुख, दुईवटा शब्दहरू मिलेर बनेको कारणले त्यसलाई अपायमुख भनिएको हो।
อบายแปลว่าความเสื่อมความไม่เจริญความไม่ก้าวหน้าความเสียหายความสูญเสีย
आबा भन्दाखेरि अब त्यसमा जुन हामीले गर्ने गल्तीहरू, जस गल्तीले गर्दाखेरि हाम्रो अब जुन प्रगति हुने हो, जुन हामी राम्रो दिशामा हिँड्ने हो, त्यो दिशामा नगएर विपरीत दिशामा हामी हिँड्न जान्छौँ, हामी गल्ती गर्न जान्छौँ, त्यस्तोलाई आबा भन्छ।
มุขะแปลว่าปากหรือแปลว่าหน้า
मुख भन्दाखेरि हाम्रो अब मुख भन्दा हाम्रो अब मुख नै हो खास गरेर, या हामी अब भनौँ हामीको अब फेस, त्यसलाई मुख भन्छ।
อบายมุขเมื่อรวมกันแล้วอบายมุขก็แปลว่าปากแห่งความเสื่อมหรือว่าทางแห่งความเสื่อมทางแห่งความหายนะ
त्यस कारणले दुईवटा शब्द मिलेर अब अबामुख भन्दाखेरि जुन दिशामा जुन मुखले हामी गर्ने अब कार्यहरू भयो, जुन बाटो हामी अपनाउने त्यस्तो नराम्रो बाटो, त्यो अपनाउने नराम्रो बाटो हामी वञ्चित भयो भने हाम्रो कुशल मार्ग हुन्छ। यदि हामी त्यसमा समावेश भयो भने छवटा जुन अपामुख छ त्यसमा गऱ्यो भने हाम्रो अब अकुशल कर्महरू हामी सञ्चय गर्छौँ। त्यस कारण यहाँ कुशल र अकुशलको कुराहरू छ।
หรือแปลว่ามีความเสื่อมรอคอยอยู่ข้างหน้ามีความเสื่อมรอคอยอยู่ข้างหน้าอย่างแน่นอน
वा अर्को के भयो भन्दाखेरि हामी यो दिशामा हिँड्यो भने भविष्यमा गएर हामीले हाम्रो चाहिँ अब अकुशल कर्म नै हुने हो। हामीले गर्ने कर्मलाई त्यस कारणले हामी गऱ्यो भने हाम्रो अब पतन नै हुन्छ।
คำว่าเสื่อมเสื่อมจากอะไร
अब यहाँ अब स्वयं भन्दाखेरि अब के के कारणले स्वयं हुन्छ त्यस सम्बन्धी अब आचार्यले सुनाउनुहुन्छ।
เสื่อมจากทรัพย์สมบัติหรือเสื่อมจากประโยชน์
अब यहाँ दुईवटा आचार्यले भन्नुभएको छ कि स्वयं अब हाम्रो धन सम्पत्ति नष्ट हुन्छ कि हाम्रो अब मार्गहरू त्यस्तो नष्ट हुन्छ। अब दुईवटा सम्बन्धी अब त्यसमा पनि अब व्याख्या गर्नुहुन्छ।
เสื่อมจากความสุข เสื่อมจากความเจริญ
अर्को चाहिँ अब जुन अब हामीले प्रगति गर्ने हो त्यो सम्बन्धी अब हाम्रो बिग्रिन्छ, हाम्रो भविष्य अब उज्जवल हुँदैन। अर्को चाहिँ अब हामीले सुख शान्तितिर त्यो पनि हाम्रो अब बिग्रिन्छ, हामीतिर अब सुख शान्ति हुँदैन।
ที่เสื่อมจากประโยชน์นั้นก็คือเสื่อมจากประโยชน์ในโลกนี้ได้แก่มนุษย์สมบัติ
अब अर्को प्रयोजनमा भन्दाखेरि अब हामीले अब राम्रो कर्म गर्यो भने मनुष्य जीवनीमा हामी जन्म पाउँछ, लिन पाउँछ। यदि अकुशल कर्म गर्यो भने अब मनुष्य जीवनीमा जन्महरू पाउन गाह्रो हुन्छ।
เสื่อมจากประโยชน์ในโลกหน้าก็คือเสื่อมจากสวรรค์สมบัติ
अर्को चाहिँ अब स्वर्गहरू पाउँछ मान्छेले राम्रो काम गर्यो भने अब स्वर्गहरू पछि पनि वञ्चित हुन जान्छ।
เสื่อมจากประโยชน์สูงสุดก็คือเสื่อมจากนิพพานสมบัติ
यहाँ सबभन्दा ठुलो अब चाहले अब यो त अब भयो मनुष्य वञ्चित भयो, अब स्वर्गभन्दा वञ्चित भयो। अर्को चाहिँ सबभन्दा ठुलो के अब निर्वाण पाउनबाट अब वञ्चित हुन्छ। किनभने अब हामीले अकुशल मार्गमा लागेको कारणले गर्दा, अकुशल कर्म गरेको कारणले गर्दा यो सबै जुन जुन अब कार्यबाट राम्रो कर्म हो त्यसबाट सबै अब वञ्चित हुन्छ। तर सबभन्दा ठुलो हाम्रो क्षति के हो भन्दाखेरि निर्वाण पाउनबाट हामी वञ्चित हुन्छौँ।
เสื่อมจาก สมบัติในปัจจุบันคือเสื่อมจากมนุษย์สมบัตินั้นก็คือ
मनुष्यबाट अब मानिस जीवनबाट अब के बिग्रिन्छ, के अब हामीले हाम्रो हानि नोक्सानी हुन्छ, त्यो सम्बन्धी अब व्याख्या गर्नुहुन्छ।
เสื่อมจากโภคสมบัติหรือว่าทรัพย์สมบัติที่มีอยู่ในปัจจุบัน
अब हाम्रो मानिस जीवनमा यहाँ पालीमा भन्छ भोगा सम्वाद हुन्छ। अब त्यसमा सम्बन्धी अब हामीसँग सम्पत्ति कति छ त्यो सम्बन्धी अब हाम्रो क्षति भयो। हामीसँग अब परिवार हाम्रो सुख शान्ति कतिको छ त्यो एउटा क्षति भयो। त्यसकारण यहाँ दुईवटा क्षतिको कुरा गर्नुभएको छ।
อบายมุขเป็นปากแห่งความเสื่อมสิ้นหรือหมดสิ้นแห่งโภคสมบัติและก็เป็นทางเสื่อมทางหมดสิ้นแห่งทรัพย์สมบัติที่มีอยู่
अब मुख भन्दाखेरि अब जुन अब हामीले गर्ने कार्यहरू भयो, कुकर्महरू भयो, कुकर्मले गर्दाखेरि जुन कर्मले गर्दाखेरि हाम्रो अब भोग सम्पत्ति अब सुख शान्तिहरू भङ्ग भयो, जुनबाट हामी अब मनुष्य जीवनमा पनि नपाउने, नरकमा जाने, अरू अब निर्वाण सम्बन्धी पनि नपाउने त्यस्तो कर्महरूलाई पहिलोमा पर्यो।
เพราะว่าผู้ที่ติดในอบายมุขนั้นโภคสมบัติที่มีอยู่ก็หมดไปเสื่อมไปหายไปตามลำดับไม่มีเจริญขึ้น
त्यस कारणले जुन व्यक्ति अब यस्तो अब कुकर्महरू अब जुन अभयमुख छवटा छ त्यसमा परेको छ भने त्यसको अब विनाश नै हुन्छ। त्यसले अब त्यसको अब जति भोग सम्पत्ति हुन्छ, जति अब त्यो सबै क्षति हुन जान्छ।
คือเหมือนกับนำทรัพย์สมบัติที่มีอยู่นั้นไปทิ้งลงเหวคืออบายมุขให้หมดสิ้น
जुन प्रकारले अब मानिसमा त एउटा लत लागेको हुन्छ, अब लतको कारणले गर्दा जे जति सम्पत्ति भयो भने त्यो लतको कारणले गर्दा अब छवटा छ, अब त्यो प्रकारले जति सम्पत्ति भए पनि त्यो नष्ट नै हुन्छ।
แม้สมบัติคือร่างกายของเราเองที่บิดามารดาให้มาก็นำไปทิ้งลงเหวแห่งอบายมุขหมดสิ้นเพราะทำให้หมดคุณค่าทำให้เป็นคนที่ไม่มีใครเคารพนับถือ
अब जस्तै अब भोग सम्पदा भन्दाखेरि धन सम्पत्ति भयो, त्यसका साथसाथै अब हामीले अब आमा बुवाले दिएको धन सम्पत्ति हामीमा के हुन्छ भने हाम्रो अब शरीर भयो, हाम्रो शरीर सम्पत्ति पनि एउटा हो, जसमध्ये अब हामीले कुकर्म गरेको कारणले गर्दा, नराम्रो बाटोमा लागेको कारणले गर्दा हामीले आफ्नो नै शरीरलाई पनि नष्ट गरिन्छ। त्यस कारणले गर्दा अब आमा बुवाले दिएको शरीर हो, त्यस कारणले आमा बुवाले अब बाटोमा डोर्याए नडोर्याए पनि डोर्याए पनि अब हामीसँग ज्ञान नभएको कारणले हामी चाहिँ अब कुकर्महरू गर्यो, कुकर्मको कारणले गर्दा हाम्रो अब धन नष्ट हुने, अब शरीर पनि नष्ट भयो।
พอผู้ที่ติดอบายมุขนั้นก็จะทำให้เป็นคนที่ลำบากยากจน
जुन व्यक्तिले यहाँ अब जुन व्यक्तिले अब अभयमुखमा अब जुन अब अकुशल कर्महरू छ त्यो कर्महरू सञ्चय गर्छ, त्यो सञ्चय गरेको कारणले गर्दा नराम्रो कर्म हो, नराम्रो कर्मले गर्दा जे भए पनि अब उसको भोगा सम्पदा जुन हुन्छ सबै नष्ट हुन्छ।
เมื่อไม่มีทรัพย์ไม่มีสมบัติก็ทำให้ตัวเองและครอบครัวไ บุตรธิดาหลานเหลนเดือดร้อนลำบากไปด้วย
त्यस कारणले गर्दा अब हामी यो लतमा लाग्यो भने हामी आफू त नष्ट हुन्छौँ, आफू साथसाथै अब आमा बुवा छोराछोरी हाम्रो अब जुन जुन व्यक्तिहरू सम्पर्कमा हुन्छ, जुन हामीले त्यसको सेवा सत्कार गर्ने हो, त्यो सबै व्यक्तिहरू नराम्रो कर्म पुग्न जान्छ भन्दाखेरि उहाँहरू पनि दुःखमा पर्छ।
นั่นก็คือเป็นทุกข์ของคฤหัสถ์เป็นทุกข์ของชาวบ้านผู้ครองเรือน
यो एक प्रकारको अब गृहस्थी जीवनमा हुने दुःख कष्टहरू हो, जसले गर्दा अभयमुखले गर्दा हुने कष्टहरू अब आमा बुवामा पनि पुग्न जान्छ, छोराछोरीमा पनि पुग्न जान्छ।
เพราะว่าทุกข์ของคฤหัสถ์นั้นพระพุทธเจ้าทรงแสดงไว้ตรงกันข้ามกับสุขคฤหัสถ์
त्यस कारणले यहाँ अब दुःख कष्ट जुन छ त्यसको साथसाथै अब यसको उल्टो भयो भने त्यहाँ अब सुख हुन्छ। जस कारणले अब हामीले अब अभयमुख जुन छ त्यसको अब हामीले कुकर्महरू गर्यो भने हामी दुःखमा हुन्छ। त्यसको ठिक उल्टा अब हामीले कुशल कर्महरू गर्यो भने हामी त्यस प्रकारको हामीमा सुख शान्ति हुन्छ।
ทุกข์ของคฤหัสถ์4ประการก็คือไม่มีทรัพย์สมบัติ
दुःख पहिलो के भयो भन्दाखेरि जुन हामीमा सुख सम्पत्तिहरू हुन्छ, जुन हामीमा सञ्चय गर्ने धन सम्पत्ति हुन्छ त्यो हामीमा हुँदैन।
เมื่อไม่มีทรัพย์ก็ไม่สามารถที่จะใช้จ่ายให้ได้ปัจจัย4มาอย่างทำให้เกิดความสุขความสบายในชีวิตประจำวันได้
त्यस कारणले यदि हामीसँग धन सम्पत्ति छैन भने हामीले जीवनमा हामी दैनिक जीवनमा प्रयोग गर्ने अब किन सामान गर्ने हो, अब त्यो सम्पत्ति भएन भने हामीले अब त्यसको कष्ट हुन्छ। जुन अब हामीले दैनिक जीवनमा प्रयोग गर्ने हो, अब नभयो भने हामीलाई त्यसको कष्ट अनुभव हुन्छ।
ทุกประการที่3ก็คือต้องเป็นหนี้
दोस्रो के भयो भने अब हामीले त्यसमा अब हामी माथि भएन भने अब हामीले यताउता गऱ्यो भने हामीमा ऋण जस्तो अब कर्ज लिने त्यस्तो त्यस्तो दुःखहरू कष्टहरू आउन जान्छ।
ทุกประการที่4ก็คือทำการงานที่มีโทษทำการงานที่เป็นการงานที่ทุจริตเพื่อได้เงินมาโดยง่าย
चौथो के भयो भन्दाखेरि अब हामीले अब धन सम्पत्ति भएन भने अब हामीलाई अब प्रयोग आफ्नो प्रत्येक जीवनमा अब दैनिक जीवनमा हामीले अब चाहिने सामग्रीहरू चाहिन्छ, त्यो नभयो भने अब त्यस कारणले अब हुने विकृतिहरू के उत्पन्न हुन्छ भने चोरी गर्ने, यताउता अब सामानहरू ल्याउने, नचाहिने नचाहिने काम गर्ने, त्यस्तो दुःख कष्ट पनि आउँछ।
เพราะสุขของคฤหัสถ์พระพุทธเจ้าพระองค์ทรงแสดงไว้4ประการตรงกันข้ามเช่นกัน
त्यस कारणले भगवान बुद्धले अब हामीले अब त्यो छवटा जुन छ अब यसको चारवटा भयो, चारवटा अब जुन अब दुःख हुन्छ त्यसको ठिक अब उल्टो अब के हामीले गर्यो भने कुशल कर्महरू राम्रो गर्यो भने त्यसको अब सुख पनि हुन्छ।
คือสุขจากการมีทรัพย์
पहिलो के भयो भने अब हामीसँग धन सम्पत्ति भयो भने त्यसको अब जीवन दैनिक जीवनमा के सुखदायक हुन्छ त्यो सम्बन्धी हुन्छ।
สุขเกิดจากการใช้จ่ายทรัพย์
पहिलो के भयो भने अब त्यसबाट अब हामीले यदि हामीसँग पैसाहरू भयो, धन सम्पत्ति भयो भने त्योसँग हामीले राम्रो युज गर्यो भने त्योबाट उत्पन्न हुने खुसी, सुख शान्तिहरू उत्पन्न हुन्छ।
สุขเกิดจากการไม่มีหนี้
अर्को के भयो भने अब अघिको जस्तै अब ठिक उल्टो के भयो भने अब हामीसँग ऋणहरू लिने, आफूसँग पैसा छ अरू अब ऋणहरू लिने त्यस्तो अब दुःख आउन सकेन हामीबाट। अब त्यस्तो दुःख कष्ट लिनु परेन, हामीसँग पैसा छ, ऋणहरू लिने, अब कसैलाई केही भयो हामी दिन सकिन्छ, तर हामी लिने भने त्यस्तो नौबत आएन।
สุขเกิดจากการทำงานไม่มีโทษ
अर्को के भयो भन्दाखेरि अब हामीले गर्ने कार्यहरू जुन अब हुन्छ, हामीले अब हामीसँग त्यस्तो अब चोरी गर्नुपर्ने अब कार्यहरू छैन, किनभने अब धन सम्पत्ति नै छ। त्यसकारण त्यसबाट उत्पन्न हुने हाम्रो दैनिक जीवनबाट सुख शान्ति नै उत्पन्न हुन्छ, कुशल कर्महरू उत्पन्न हुन्छ।
เมื่อติดอบายมุขแล้วก็นำมาซึ่งความทุกข์ของคฤหัสถ์และทำให้เกิดความเสื่อมเพราะทำให้เกิดความยากจน
अब जुन व्यक्तिले अब अभयमुख जुन छ अब छवटा छ, यसमा अब जुन व्यक्तिले अब त्यसमा पर्यो भने गलत निर्णय लियो भने अब जुन नगर्नुपर्ने अकुशल कर्महरू छ त्यो गर्यो भने त्यसको व्यक्तिको जीवनमा अब दुःखदायक नै हुन्छ। अब अकुशल कर्महरू हो त्यस्तो कर्महरू सञ्चय गर्यो भने दुःख नै हुन्छ।
อบายมุขนั้นเป็นเหตุภายนอกไม่ได้เกิดมากับตัวเองตั้งแต่กำเนิด
अब यो अभयमुख भन्दाखेरि अब मानिसको जीवनमा जन्मजात भएको पाएको होइन। अब सबैले अब सबैलाई जन्मजात सबै एक समान नै हुन्छ, तर पछि गएर हामीले कुलत लङ्घनमा लाग्यो भने लागेर गर्ने कार्यहरू भएको कारणले गर्दा पछि आउने हो यस्तो कर्महरू।
เช่นน้ำเมาก็เป็นเหตุภายนอกเที่ยวกลางคืนก็เป็นเหตุภายนอกเที่ยวดูการเล่นก็เป็นเหตุภายนอกเล่นการพนันก็เป็นเหตุภายนอกคบคนชั่วเป็นมิตรก็เป็นเหตุภายนอกเกียจคร้านทำการงานก็เป็นเหตุที่เกิดขึ้นภายนอก
त्यस कारणले जुन अभयमुख छ अब प्रकारको छ, मानिसले अब गर्ने जन्म लिने त अब सबैको एक समान नै हो, तर पछि गएर मानिसले अब गलत सङ्गतमा पर्छ, गलत कुलतमा गर्छ। अब जाँड लिने, लक्सी लिने, अब राति घुमघाम गर्ने, तास जुवाहरू खेल्ने, नराम्रो लतहरूमा जुन छ प्रकारको छ त्यसमा सम्बन्धी सबैहरू सेवन गर्दाखेरि त्यो सबै भनेको पछि आउने कुरा हो। मनुष्य जन्म लिँदाखेरि त्यस्तो हुँदैन, तर पछि गलत सङ्गतमा लागेर गलत निर्णय नलिएर त्यस्तो सङ्गतमा गर्ने कुकर्महरूको कारणले यो छवटा जुन दुःखतिदायी छ त्यसमा पर्छ।
เกียจคร้านทำการงานแม้จะเป็นเหตุภายในที่เกิดขึ้นในจิตของตนก็ตามแต่ว่าก็ไม่ได้เกิดแล้วก็ไม่ได้ติดมาตั้งแต่กำเนิด
मानिसको जीवनमा गर्ने परिश्रम गर्ने खाए गर्ने व्यक्तिहरू सबै हो। यदि अब कोही गलत सङ्गतमा लाग्यो भने त्यस्तो व्यक्तिहरू काम गर्न अल्छी मान्ने, काम गरी नखाने, सुतेर खाने, आमा बुवाको उसमा परेर खाने, त्यस कारणले गर्दा यो पनि अब अभयमुखमा पर्न जान्छ, जस कारणले गर्दा व्यक्ति अकुशल कर्महरू गर्न जान्छ।
แต่เกิดขึ้นเพราะเกี่ยวข้องกับเหตุภายนอกคือการงานที่เกิดขึ้นก็ไม่ประสงค์ที่จะทำการงาน
त्यस कारण यदि त्यस्तो व्यक्तिहरू अल्छी व्यक्तिहरू यदि पायो भने, काम गर्न पायो भने, कतै काम साम पायो भने कामको रेखदेख नगर्ने अल्छी व्यक्ति अब कहाँ के गर्ने, अब उसलाई अल्छी नै लागेछ। त्यस कारणले गर्दा जे काम पायो भने अल्छी रूपले नै गर्ने, आफ्नै तालमा गर्ने, काम बिगार्ने, त्यस्तो गर्दाखेरि यो पनि नराम्रो कुरा नै हो।
อบายมุขตามที่กล่าวมาแล้วนี้เป็นสิ่งที่เรานำมาใส่ตัวเองหรือไปติดมันเองหรือแสวงหามันเองเป็นทาสของมันเอง
त्यस कारणले जुन अभयमुख छवटा छ, मानिस अब जन्मजात पाउने होइन। त्यस कारण हामीले आफै गएर त्यस्तो लङ्गतमा लागेको हो। अब कहिले आफै लागिन्छ, कहिले काहीँ साथीभाइसँग लागिन्छ, कहिले अब कहीँ कहीँबाट त्यस्तो अब गलत सङ्गतमा लागेको कारणले गर्दा अकुशल कर्महरू हो।
ฉะนั้นควรที่จะปลดแอกจากความเป็นทาสของอบายมุขประกาศความเป็นอิสระจากอบายมุขโดยการเว้นจากอบายมุข
त्यस कारणले गर्दा यदि मानिसले अब अभयमुख जुन छवटा छ अब त्यो गलत सङ्गत हो, अब कुकर्महरू हो। त्यस सङ्गतमा नलागेर यदि त्यस्तो चाहिन्छ भने मानिसमा अब चेतना भयो भने, जागरुकता भयो भने, जुन अब ज्ञान भगवान बुद्धले सिकाउनु पर्छ गृहस्थी जीवनलाई, अब त्यस्तो पायो भने सबैको भलो कल्याणको लागि। त्यस कारणले भगवान बुद्धले दिएको अभयमुखको छवटा शिक्षा यदि हामीले पालन गर्यो भने हाम्रो अब राम्रो हुन्छ, हाम्रो कल्याण हुन्छ, हामी अब सुमार्गमा लाग्छौँ।
เพราะการติดอบายมุขนั้นก็จะทำให้ทรัพย์สมบัติที่มีอยู่ค่อยๆหมดไปทีละเล็กทีละน้อยเพราะไม่หาเพิ่ม
यदि हामीले अब त्यस्तो गलत सङ्गतमा लाग्यो भने, अभयमुखमा लाग्यो भने हाम्रो विनाश नै हुन्छ। किन भन्दाखेरि जति पनि हामीले अब आमा बुवाले परिवारले अब सुख सम्पत्ति अब अर्जन गरेर राखेको छ, हाम्रो हातमा पर्यो भने हामी बिस्तारै बिस्तारै त्यस सम्पत्तिको नाश गरिदिन्छ, हामीलाई थाहै हुँदैन, पुरै सम्पत्ति एकैचोटि नाश भएर जान्छ।
เพราะคนที่ติดในอบายมุขหมกมุ่นอยู่ในอบายมุขนั้นเมื่อติดแล้วก็ไม่มีเวลาที่จะไปคิดอ่านทำมาหาเลี้ยงชีพหาทรัพย์สมบัติให้เพิ่มขึ้น
त्यस कारणले यदि त्यस्तो व्यक्ति छ भने आफ्नो जीवनमा त्यस्तो व्यक्तिहरूलाई थाहा हुँदैन, अब मुखमा लागेको, अब कुमार्गमा लागेको, त्यस कारणले गर्दा त्यसलाई अब सत्य के हो असत्य के हो थाहा हुँदैन। त्यसको लत लागे चाहिँ अब लत लागेको हुन्छ आफ्नै धुनमा, अब त्यसले अब सम्पत्ति जति छ बिस्तारै त्यसको नाश गर्दै, किनभने अब सम्पत्ति जति छ अब त्यसलाई नाश गर्ने, अब सम्पत्ति जति भए पनि हामीसँग जति भए पनि यदि हामीले त्यसलाई अब सञ्चय गरेर राख्दैनौँ भने, हामी अझै आर्जन गर्दैनौँ भने एक न एक दिन सिद्धिन नै जान्छ। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिको अब सञ्चय गर्ने होइन, जति छ त्यसलाई खर्च गर्ने मात्रै जाने। त्यस कारणले खर्च गर्दै गर्दै आफ्नै धुनमा खर्च गरेको कारणले गर्दा एक न एक दिन सबै विनाश भएर जान्छ।
นี่เป็นความเสื่อมของโภคทรัพย์หรือว่าเป็นความเสื่อมจากทรัพย์สมบัติภายนอกที่เรามีอยู่
त्यस कारणले गर्दा यसलाई भोग सम्पदा भन्छ। जुन अब हामीले सञ्चय गरेर राखेको हुन्छ या कतैले आमा बुवाले सञ्चय गरेको राखेको हुन्छ, त्यस्तो सम्पत्तिहरू अब बाहिरी सम्पत्तिहरू हो, जुन अब हामीले आर्जन गर्ने हो, आर्जन गर्ने ल्याएको राखेको हो, कसैले कसैले नै आर्जन गरेर राखेको छ। त्यस्तो सम्पत्तिलाई अब हामीले अब सञ्चय गर्न जान्न जानेर नष्ट गर्न सकिन्छ।
เมื่อติดในอบายมุขเป็นทาสอบายมุขแล้วทรัพย์สมบัติภายในคือร่างกายของเราก็พลอยเสื่อมไปด้วย
त्यस कारणले गर्दा अब यो धन सम्पत्तिहरू बाहिरी भयो। अब भित्री सम्पदा भन्दाखेरि जुन आमा बुवाले दिएको अब हात खुट्टा हुन्छ, अब दिमाग हुन्छ, अब एक प्रत्येक व्यक्तिहरूको आफ्नो आफ्नो समझ हुन्छ, त्यो बिस्तारै पनि अब हामी लाग्यो भने त्यस्तो अब भित्री सम्पदा पनि नष्ट हुन जान्छ। किन अब लतमा लागेछ, जुवा तास खेलेछ, जुवारी भएछ, नसालु भएछ, त्यस्तो व्यक्तिहरू बिस्तारै त्यस्तो दिमागहरू ह्याङ भएर आउने अरू अरू देखा पर्न जान्छ।
เช่นการดื่มน้ำเมาก็ทำให้เสียสุขภาพ
जस्तै अब हाम्रै अब जीवनमा अब कसै कुनै व्यक्तिहरूले अब हामी हेरेकै नै हुन्छ, रक्सीहरू जस्तो सेवन गर्दाखेरि उहाँहरूको अब दिमागहरू नकाम गर्ने, अब नसा पदार्थहरू युज गर्ने, त्यस्तो गर्दा पनि हुन्छ।
ร่างกายเสื่อมโทรมเกิดโรค
अर्को के हुन्छ भन्दै अब शरीरहरू अब दुब्लो पातलो हुँदै जाने, अब प्रत्येक रोगहरूको सङ्क्रमित हुन जाने, विभिन्न प्रकारको रोगहरूको शिकार हुन जाने, त्यस्तो पनि हुन्छ।
แม้การเที่ยวกลางคืนก็เช่นเดียวกันเที่ยวดูการเล่นหรือเล่นการพนันก็เช่นเดียวกัน
अर्को भन्दाखेरि अब जुन अब राति हामी खेल्ने जुवा तासहरू खेल्ने, अब कसिनोमा जाने, यस्तो गर्ने ठुला ठुला अब छन् त्यस्तो गर्ने अब कुकर्महरू छ, त्यस्तो पनि यो यसैमा पर्छ, यसै अन्तर्गत पर्छ।
การคบคนชั่วเป็นมิตรก็ทำให้ตนเองเป็นคนชั่วด้วย
अर्को के हुन्छ अब सङ्गतको लत हुन्छ। अब जुन व्यक्तिमा अब सङ्गतको लत लागेको हुन्छ त्यस्तो व्यक्तिहरू छुट्याउन गाह्रो हुन्छ। कहिलेकाहीँ अब हामी पनि अब सङ्गतमा राम्रो सङ्गतमा परिन्छ, कहिलेकाहीँ कोही व्यक्तिहरू नराम्रो सङ्गतमा पर्छ। सङ्गतले गर्दा पनि अब यस्तो बिग्रिने कामहरू नराम्रो नै काम हो।
และทำให้ตนเองประพฤติทุจริตเช่นเดียวกันกับมิตรที่ชั่วนั้น
त्यस कारणले गर्दा यदि हामी अब राम्रो सङ्गतमा पर्यो भने हामी राम्रो कुरा गर्न जान्छ, यदि अब नराम्रो सङ्गतमा पर्यो भने अब साथीभाइले जस्तो गरेछ त्यसैको हेरादेखि देखासेखी हामी पनि अब गलत सङ्गतमा परेको कारणले गर्दा हामीबाट पनि अब अकुशल कर्महरू हुन जान्छ।
ทำให้เป็นนักเลงหญิงนักเลงสุรานักเลงการพนัน
त्यस कारणले गर्दा कहिलेकाहीँ अब साथीभाइको सङ्गतले गर्दा हामी पनि अब त्यस्तो अब दादागिरी गर्ने, अब ग्याङ बनाउने, नराम्रो काम गर्ने, यसलाई उठाइदिने, त्यस्तो गरिदिने भन्दाखेरि के हो स्वरूपमा अब सबै अब कुकर्महरू हो, जसले गर्दा अब सङ्गतमा पर्ने अकुशल कर्महरू हुन जान्छ।
ทำให้เราซึ่งเป็นคนดีกลายเป็นคนชั่วเช่นเดียวกันกับเขาได้
अब यहाँ अब दुईटा हुन्छ, जस्तै अब कुशल सङ्गत अकुशल सङ्गत भयो। जुन अब राम्रो सङ्गत थियो नराम्रो सङ्गत थियो। अब हामी अब राम्रो सङ्गतमा नपरेर किन भन्दाखेरि अब जुन व्यक्तिहरूलाई ज्ञान हुँदैन त्यसमा त्यस्तो व्यक्तिहरू अब गलत सङ्गतमा परेको कारणले गर्दा आफू पनि नष्ट हुने भयो, अरूलाई पनि नष्ट बनायो।
คบกับคนเกียจคร้านทำการงานก็พลอยทำให้เราเกียจคร้านทำการงานไปด้วย
त्यसै अर्को के छ भन्दाखेरि अब जुन अल्छीपना हुन्छ व्यक्तिमा, त्यस्तो सङ्गत बनायो भने अब अल्छी साथीसँग बस्यो भने आफू पनि अल्छी हुन्छ। यहाँ कहीँ कहीँ भन्दैछ अब विद्वानको सङ्गत गर्यो भने विद्वान हुन्छ, राम्रो सङ्गत गर्यो भने राम्रो मान्छे हुन्छ। त्यसै गरी आमा बुवा पनि आफ्नो छोराछोरीहरूलाई गलत सङ्गतमा नजाऊ, यस्तो नगर भनेको ज्ञानहरू दिइराख्नुहुन्छ। तर पनि अब कोही कोही अब साथी भाइको हेराचेरी अब लालचमा परेर सङ्गतमा परेर कुमार्गहरू अब अपनाउन जान्छन्।
การเป็นทาสอบายมุขนอกจากจะทำให้ทรัพย์สมบัติที่มีอยู่สูญหายไปและทรัพย์ใหม่ก็ไม่เกิดขึ้นทำให้ลำบากยากจนมีชีวิตที่ลำบากยากจนข้นแค้นเป็นเบื้องต้นก่อน
त्यस कारणले गर्दा जुन अपायमुख छ, यी अब कारणले गर्दा हामीलाई अब अकुशलको अब दास बनाए जस्तै अब दास बनाउँछ अरे, जसले गर्दा हामी अब गलत के हो सही के हो, कुशल मार्ग के हो अकुशल मार्ग के हो, हामी त्यसलाई छुट्याउन सक्दैनौँ। किनभने हामी त्यसको अब दास भए जस्तै अब त्यसको अब लत लागे, एकदम लतमा परेको कारणले गर्दा हाम्रो अब जीवनमा अब धेरै नराम्रो कामहरू हुन जान्छ, हामीलाई अकुशल मार्गमा ल्याउँछ। त्यसले गर्दा हाम्रो जीवनमा सुख शान्ति हुँदैन, हामीले पाउने दुःख कष्टहरू धेरै प्रकारको हुन्छ।
จิตในขณะนั้นก็เป็นจิตเศร้าหมองเป็นจิตที่เต็มไปด้วยอกุศล
त्यस्तो व्यक्तिको चित्त चाहिँ अब मन चाहिँ अब अशान्त हुने, दुःख कष्ट पाउने, जे कर्महरू गर्यो भने आफू पनि शान्त नहुने, अरूलाई पनि अशान्तिमा ल्याउने जस्तो हुन्छ।
เมื่ออกุศลเกิดกุศลก็ไม่เกิดนั่นก็คือเสื่อมจากกุศล
त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरूले गरेको कार्यहरूले गर्दा अकुशल कर्महरू नै सञ्चय हुन्छ। किन भन्दाखेरि अब कुशल मार्ग भनेको थाहै हुँदैन, त्यस कारणले गर्दा कुशल गर्ने अब के गर्ने थाहै हुँदैन र गर्न पनि सक्दैन। त्यस कारणले त्यस्तो व्यक्तिहरू अकुशल कर्महरू धेरै सञ्चय गर्छन्।
เมื่อจิตประกอบไปด้วยอกุศลเหตุแสดงออกมาทางกายทางวาจาก็เป็นไปในส่วนของกายที่ไม่สุจริตไม่ดีงามไม่เป็นไปในทางที่ถูกต้อง
त्यस कारणले त्यस्तो व्यक्तिहरू अकुशल सङ्गतमा परेको कारणले गर्दा उहाँहरूबाट गल्ती हुने कार्यहरू अब शरीरबाट जे कर्महरू गर्यो भने अकुशल नै हुन्छ, वचनबाट जे कर्महरू गर्यो भने अकुशल कर्म नै हुन्छ। त्यस कारणले जे कर्महरू गरेछ सञ्चय गर्न जान्छ, अकुशल कर्महरू धेरै प्रकारको सञ्चय गर्न जान्छन्, जसले गर्दा उहाँहरूको जीवनमा दुःख अशान्तिहरू आउन जान्छ।
ความไม่ดีทั้งทางกายทั้งทางวาจาเนื่องมาจากความไม่ดีทางใจก็เกิดขึ้นเพราะเป็นไปตามอำนาจของอบายมุข
त्यस कारणले गर्दा अब वनबाट वचन र अब शरीरबाट गर्ने कार्यले गर्दा उहाँहरूको अब शरीर र मन चाहिँ, शरीर र वचन चाहिँ दूषित भयो। त्यस कारणले अब शरीरबाट जति कर्महरू गरे दूषित कर्महरू भयो, वचनबाट गर्ने जति अब त्यो पनि दूषित भयो। यस्तो कर्महरू गर्दै सञ्चय गर्दै जाँदा अब त्यसै कुलतमा लागेको कारणले गर्दा अब मनमा अब पनि त्यस्तो क्रियाहरू कला उत्पन्न हुन जान्छ। त्यस कारणले गर्दा मन पनि अब दूषित हुन गयो।
ความเป็นมนุษย์ที่มารดาและบิดาให้มานั้นคือได้กำเนิดจากบิดามารดานั้นก็จะกลายเป็นมนุษย์ที่ไม่สมบูรณ์เป็นมนุษย์ที่ไม่เป็นมนุษย์
त्यस कारणले गर्दा अब आमा बुवाले जन्म दिनुभएको अब एक शुद्ध रूपमा जुन अब एकदम शुद्ध रूपमा हुन्छ, सबै एक प्रकारको हुन्छ। हामीबाट अब गर्ने कारणले गर्दा कुकर्म सञ्चय गर्दै गर्दै जाँदाखेरि हामी अकुशल कर्महरू सञ्चय गर्दा जाँदाखेरि जुन कुशल कर्महरू चाहिँ हामी केही सञ्चय नगरेको कारणले गर्दा हामीमा अब शरीर पनि दूषित भयो, मन पनि दूषित भयो भन्दाखेरि हामी जति अब एक प्रकारको अब सम्पूर्ण अब भनेको अब राम्रो व्यक्ति थियो, अब हामी चाहिँ अब नराम्रो व्यक्ति हुन गयो। आमा बुवाले शुद्ध रूपमा दिनुभएको थियो, अब हामी अशुद्ध भयो।
เพราะอกุศลเหตุที่เกิดขึ้นกับจิตได้แก่โลภะเจตสิกโทสะเจตสิกและโมหะเจตสิกนั้นทำให้อกุศลเกิดขึ้นในขณะนั้นเผาจิตในขณะนั้นเร่าร้อนในขณะนั้นทุกข์ในขณะนั้น
त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरूमा अकुशल कर्म गर्दै जाँदाखेरि उहाँहरूमा जुन अब लोभ हुन्छ, दोष हुन्छ, अब मोहहरू उत्पन्न हुन्छ। भनेको लोभ दोष मोह तीन प्रकारको हुन्छ। जुन अब कर्महरू अकुशल कर्म नै हो, त्यस्तो व्यक्तिमा यस प्रकारको नाना प्रकारको अब नराम्रो क्रियाकलापहरू हुन जान्छ। त्यस्तो व्यक्तिहरू अब दूषित रूपमा, दूषित भनौँ, दूषित रूपमा हुन गयो।
จิตในขณะนั้นเมื่อเป็นจิตที่เร่าร้อนเช่นนั้นก็เหมือนกับกำลังเกิดอยู่ในนรกเหมือนกับเป็นสัตว์นรก
त्यस्तो व्यक्तिहरूको जुन अब वचनबाट शरीरबाट गरेको कारणले गर्दा अब नराम्रो कर्महरू थियो, त्यस कारणले गर्दा उहाँहरूको अब जुन क्रियाकलाप दैनिक जीवनमा हुन्छ नराम्रो नै हुन्छ। त्यस कारणले गर्दा जीवनमा उत्पन्न हुने अशान्तिहरू, दुःख कष्टहरू धेरै उत्पन्न हुन्छ। त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरू नरक समानको वेदनाहरू उत्पन्न हुन्छ, वेदनाहरूबाट ग्रसित हुन जान्छन्।
เมื่อจิตเร่าร้อนจิตเป็นอกุศลเช่นนั้นการกระทำก็กระทำด้วยความไม่เป็นไปตามเหตุและผลก็คือไม่ได้เป็นไปในส่วนของการประพฤติที่ดีงาม
त्यस्तो कर्म सञ्चय गर्दै जाँदाखेरि अब जुन अब हामी अब नरक समानको वेदनाहरू अब सहन जान्छौँ, हेर्न जान्छौँ र त्यस्तो कर्महरू गरेको कारणले गर्दा हामी अब दुःख अशान्ति हुन्छ र हामीबाट कुशल कर्महरू अब केही पनि हुँदैन। त्यस कारणले अब जुन अब उत्पन्न हुने हो, अब राम्रो वेदनाहरू भयो, राम्रो क्रियाकलापहरू भयो, त्यसबाट हामी वञ्चित हुन जान्छौँ।
เป็นการกระทำที่เป็นการประกอบทุจริตแสวงหาประโยชน์โดยไม่คิดถึงความถูกต้องผิดชอบชั่วดี
त्यस्तो व्यक्तिहरू अब आफ्नो जीवनमा गलत के हो सही के हो छुट्याउन नसक्ने प्रकारको हुन जान्छ। त्यस प्रकार जे पनि कार्यहरू गरे भने नराम्रो कार्यहरू, अब दूषित कार्यहरू जुन समाजलाई अप्रिय हुन्छ त्यस्तो कार्यहरू धेरै प्रकारको गर्न जान्छन्।
การกระทำเช่นนั้นเกิดขึ้นจากจิตที่เป็นอกุศลเช่นนั้นก็มีลักษณะเหมือนกับสัตว์เดรัจฉานทั่วๆไปซึ่งไม่ได้เคารพในทรัพย์สมบัติของบุคคลอื่นหรือรู้จักผิดชอบชั่วดีว่าเป็นของที่ควรหรือไม่ควร
त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरू अब जहाँ भए पनि अकुशल कर्महरू नै गर्छन्। अब के सही हो के गलत हो त्यसलाई थाहा हुँदैन। अरूको सम्पत्ति हो, समाजको सम्पत्ति हो, कसको हो त्यो पनि थाहा भए पनि अब त्यसमा अब गलत सङ्गतमा लागेका कारण, लतमा लागेको कारणले गर्दा धेरै प्रकारको गल्तीहरू गर्छन्, जुन चाहिँ अकुशल कर्महरू धेरै प्रकारको सञ्चय गर्न जान्छन्।
เนื่องจากเป็นทาสอบายมุขนั้นจึงมีความลำบากยากจน ในขณะนั้นก็มีแต่ความหิวโหย มีแต่ความทุกข์ความเดือดร้อน ในการแสวงหาปัจจัยสี่มาเลี้ยงชีพ จิตในขณะนั้นก็มีลักษณะเหมือนกับเปรตผู้หิวโหย
त्यस कारणले त्यस्तो व्यक्तिहरू अब भनौँ उदाहरणको रूपमा जानवर समान हुन्छन्। जुन अब जानवरहरू भयो, अब सही गलतको छुट्याउन अब गाह्रो हुन्छ। जहाँ पाए त्यहीँ अब काम गलत गरिदिने, उसको सम्पत्ति हो कसको हो त्यो पनि छुट्याउन सक्दैन, लिन जान्छ। त्यस्तो प्रक्रियाहरू, त्यस्तो दुरुपयोगहरू हामीमा देखा पर्छ। त्यस कारणले गर्दा जुन अब दृक्षानहरू हुन्छ, प्रेतहरू हुन्छ, त्यस्तो त्यस्तो अब नराम्रो हुन जान्छ हाम्रो जीवनमा। किन भन्दाखेरि मूल कारण नै अब अभयमुख हो। अभयमुखमा अब हामीले ध्यान नदिएको कारणले गर्दा, थाहा नभएको कारणले गर्दा या गलत सञ्चयमा लागेको कारणले गर्दा विभिन्न प्रकारको विकृतिहरू देखा पर्छ।
ฉะนั้นเมื่อเป็นมนุษย์ที่สมบูรณ์แบบ เป็นมนุษย์ที่มีคุณค่า เป็นมนุษย์ที่มีความสุข เป็นมนุษย์ที่สมบูรณ์ด้วยทั้งประโยชน์ในโลกนี้ และประโยชน์ในโลกหน้านั้น พระพุทธเจ้าจึงทรงตรัสให้ละเว้นจากอบายมุขเพื่อให้บุคคลนั้นเป็นคนที่ดี เป็นคนที่มีคุณค่า
त्यस कारणले गर्दा मनुष्य जीवनमा, गृहस्थी जीवनमा लागू हुने अब जस कारणले गर्दा मानिसको अब कुशल कर्महरू सञ्चय गर्ने, भविष्य सुधार्ने, यो जीवनीमा पनि अर्को जुनीमा पनि के कर्महरू गर्दा राम्रो हुन्छ, कुशल कर्महरू अब जुन अभयमुख छ, अब कुशल कर्महरू अकुशलमा अब त्यसको विपरीत, अब अकुशल कर्महरू अब थाहा भयो, कुशल कर्महरू के हो त्यसको विपरीत भयो। त्यस्तो कर्महरूले गर्दा मनुष्य जीवनमा सुख शान्ति आउने, राम्रो हुने, भविष्य अब सञ्चय हुने, राम्रो हुने, धेरै प्रकारको सुख शान्ति उत्पन्न हुने, धेरै प्रकारको ज्ञानहरू लाभ हुने, अब अँध्यारोबाट उज्यालोतर्फ जाने, जस्तै प्रकारको कामहरू गर्दा मनुष्य जीवनमा जुन जुन कार्य गर्दा राम्रो हुन्छ। अब हामीलाई थाहा भयो भने हामीले अब कुशल मार्गमा हिँड्यो भने भगवान बुद्धले त्यस्तो प्रकारको शिक्षा दिनुभएछ, जुन अब शिक्षाले गर्दा मनुष्य जीवनमा पनि राम्रो हुन्छ, यो लोकमा पनि राम्रो हुन्छ, अर्को लोकमा पनि राम्रो हुन्छ।
ช่วงนี้มีใครจะซักถามอะไรเพิ่มเติมไหม
अब यो अब जुन हामीले भर्खर कुरा गरियौँ त्यस सम्बन्धी अब केही अब सोध्नु छ, सोध्न सकिन्छ, आचार्यले सोध्दै हुनुहुन्छ।
योबाट हामी कसरी जोगिने होला भनिदिनुहोस् एकचोटि त उहाँले, कसरी चाहिँ आफूलाई जोगाउने?
अब มีคำถามโซฮันว่าเราทำยังไงจะไม่ทำรถข้าพเจ้าว่าทำยังไงจะเราจะสั่งความดี
ก็เว้นจากอบายมุขเป็นเบื้องต้น
ก็อาจารย์ले भन्दै हुनुहुन्छ जुन अब हामीले अब जान्यौँ अब यो चाहिँ अब अकुशल कर्महरू हो। अब हामी अकुशल कर्म थाहा भयो, अब अकुशल कर्म जुन छ त्यसलाई गरेन भने कुशल कर्म उत्पन्न भयो। त्यस कारणले गर्दा हामीलाई कुशल अब त्यसको विपरीत हुन्छ। अब त्यस कारण हामीले विपरीत गर्यो भने राम्रो हुन्छ।
ถ้า ต้องการจะ
हजुर, तर कहिलेकाहीँ जस्तो भनौँ हजुर,
ครับ โอเค
सोहन
जस्तो कहिलेकाहीँ हामीले चाहिँ अब राम्रो भनेर त गर्छौँ होइन, तर अब झुक्केर पनि नराम्रो पनि हुन्छ कि। अब हाम्रो चित्त चाहिँ एकैछिनमा चाहिँ राम्रो काम मात्रै गर्ने खाले बनाउनलाई पनि अलि समय लाग्छ, तर त्यो कहिलेकाहीँ अब नराम्रोतिर जाँदा पनि मन यताउता गएकै हुन्छ, त्यो राम्रो कुरा गर्नुपर्छ भनेर यादै आउँदैन कि। त्यस्तो बेला के गर्ने होला हामीले, कसरी त्यसलाई चाहिँ अलि चिन्तन मनन जतिखेर पनि आइराखोस् भनेर के गर्नु पर्यो त्यसको लागि?
อาจารย์โซฮันมีคำถามว่าบางที่เราก็อยากสร้างความดีแต่ว่าบางช่วงบางขณะเราคิดไม่ทันแล้วก็มันส่วนที่เราทำมันก็คิดไม่ทันมันก็กลายเป็นไม่ดีช่วงนั้นเราทำยังไงดีครับอาจารย์
ช่วงนั้นมันผ่านไปแล้วก็ไม่ต้องทำยังไง ก็ช่วงใหม่ในปัจจุบันนั้นเราก็ไม่ทำอีก เพราะรู้ว่ามันไม่ดี
อาจารย์ले भन्दै हुनुहुन्छ अब जस्तै हामीबाट अन्जान रूपमा भयो गल्ती, अब हामीले जानी बुझी गरेको छैन, अब त्यो गल्ती गरे बापत हामीलाई होस आयो, हामी होसमा भएको कारणले गर्दा पछि अब हामीलाई होस राख्ने र त्यस्तो गल्तीहरू नदोहोऱ्याउने।
हुन्छ।
ครับอาจารย์
ในเรื่องของการที่ดำรงชีพเพื่อที่จะให้มีทรัพย์สมบัติ และว่ามีเงินทองมีฐานะดี เมื่อมีเงินทองมีฐานะดีก็เป็นสุขของคฤหัสถ์มีเงินทองที่จะใช้จ่ายปัจจัยสี่แล้วไม่เป็นหนี้ทำการงานไม่มีโทษ อันนั้นก็จะต้องเป็นไปตามที่พระพุทธเจ้าพระองค์ทรงตรัสว่าให้ขยันรู้จักรักษาคบคนดีแล้วก็ใช้จ่ายให้พอเหมาะ
अब यहाँ चाहिँ अब हामीले थाहा भयो अब भोग सम्पदा भन्दाखेरि हामी हाम्रो जीवनमा सम्पदाहरू अब बाहिरी भन्दाखेरि अब धन सम्पत्ति भयो भने हामीबाट जीवनमा दैनिक जीवनमा हामीले लागू गर्ने पर्ने, खर्च गर्नुपर्ने हामी गरिन्छ। त्यस कारणले हामीलाई ज्ञात भयो भने हामीले राम्रोसँग आफ्नो धन सम्पत्तिको हेरचाह गर्ने ल सञ्चय गर्ने र अब के केमा खर्च गर्ने, कसो खर्च गर्ने त्यो ज्ञातहरू हुन्छ। त्यसबाट अब कसरी अब दैनिक जीवनमा उत्पन्न हुने अब खुसीहरू शान्तिहरू उत्पन्न हुन्छ, विभिन्न प्रकारको हुन्छ। त्यस कारणले अब त्यो सम्बन्धी आचार्यले कुरा गर्नुहुन्छ।
พระพุทธเจ้าทรงตรัสว่าเป็นทิฏฐธรรมิกัตถประโยชน์คือประโยชน์ในปัจจุบันในชาตินี้
त्यस कारणले भगवान बुद्धले अब ज्ञान दिनुभएको छ कि अब त्यसबाट दैनिक जीवनमा उत्पन्न हुने वर्तमानमा कस्तो हुन्छ, वर्तमानमा कस्तो खुसीहरू हुन्छ, कस्तो अब प्रक्रियाहरू हुन्छ, त्यो सम्बन्धी कुरा गर्ने।
ประโยชน์ในโลกนี้ก็คือการเป็นผู้ที่มีทรัพย์สมบัติ
पहिलो के भयो भन्दाखेरि अब पहिलो त के राम्रो भयो भन्दाखेरि अब हामीमा हाम्रो धन सम्पत्ति हामीसँग छ।
ทางที่จะทำให้มีทรัพย์สมบัติได้นั้นพระองค์ทรงตรัสไว้4ประการด้วยกัน
अब पहिलो अब धन सम्पत्ति हामीसँग छ, त्यस कारणले हामीबाट के गर्दा धन सम्पत्ति आयो, कसरी भयो, त्यसको पनि अब चारवटा यहाँ भगवान बुद्धले त्यसको बारेमा पनि चारवटा अब कुराहरू भन्नुभएको छ।
ประการที่1ก็คืออุฏฐานสัมปทาให้ถึงพร้อมด้วยความหมั่นความขยัน
अब पहिलो त्यहाँ के भयो भने उत्थान सम्पदा भन्दाखेरि हामीले मेहनत गरेर परिश्रम गरेर आर्जन गरेको सम्पत्ति पर्यो।
อุฏฐานสัมปทาแปลว่าถึงพร้อมด้วยการที่จะลุกขึ้นทำงาน
अर्को के भयो भने अब जस्तै त्यसमा अब हामी उत्थान सम्पदा भन्दाखेरि अब हामीले मेहनत गर्ने, परिश्रम गरेर ल्याउने, बिहानै उठ्ने, उठेसाथ कामहरू गर्ने, राम्रो कर्महरू गरेर धन सम्पत्ति सञ्चय गर्ने।
โดยให้เว้นจากอบายมุขในข้อที่6คือเกียจคร้านทำการงาน
जुन अब अघि हामीले अब अपायमुख छवटा छ, जुन अब छवटामा एउटा के थियो भन्दाखेरि अल्छीपन, मानिसमा अल्छीपन हुन्छ। त्यो अल्छीपन नभएर यहाँ उत्थान सम्पदामा के हुन्छ, अल्छीपन नभएर अब हामीले मेहनत परिश्रम गर्ने, धेरै परिश्रम गर्ने, आर्जन गर्ने धन सम्पत्ति त्यस्तोमा पर्यो।
เกียจคร้านทำการงานก็คือมักอ้างว่าร้อนนักแล้วก็ไม่ทำงาน
अर्को अब यहाँ के भयो भन्दाखेरि मानिसमा अब अल्छीपन किन आउँछ भन्दाखेरि अब विभिन्न कारणहरू त्यहाँ चाहिँ अब दोष दिने, जस्तै अब यहाँ घाम धेरै छ, चिसो धेरै छ, अप्ठ्यारो छ भनेको विभिन्न प्रकारको अटेरी गर्ने, दोष दिने, अब यस्तो नभएर यस्तो हुन्थ्यो भने गर्न सकिन्छ, त्यस कारणले हुन्छ।
อ้างว่าหนาวเหลือเกินก็ไม่ทำงาน
अर्को के भयो भन्दाखेरि अब गर्मी छ, अर्को के भयो भने यहाँ धेरै चिसो छ, हिउँ परेछ, हामी गर्न सक्दैनौँ, विभिन्न प्रकारको ल्याउने त्यस्तो।
อ้างว่าหิวก็ไม่ทำงาน
अर्को के भयो भन्दाखेरि हामीलाई भोक लागेछ, काम गर्न सक्दैन, त्यस्तो पनि भोक नलागे पनि त्यस्तो भन्ने।
อ้างว่ากระหายก็ไม่ทำงาน
अरू अब तिर्खा लागेछ, तिर्खा लागेको कारणले पनि अब काम गर्न सक्दैन, त्यस्तो भनेर पनि ल्याउने।
อ้างว่ายังเช้าอยู่ก็ไม่ทำงาน
अर्को के भयो भने अब बिहानै उठ्नुपर्छ, गएर काम गर्नुपर्छ, त्यस कारणले गर्दा अहिले धेरै अब अहिले त टाइम भएको छैन, अहिले नजाने, त्यस्तो भएर पनि ल्याउने।
อ้างว่าสายแล้วแล้วก็ไม่ทำงาน
अब त्यसको उल्टो ठिक के हुन्छ भन्दाखेरि अब यहाँ धेरै अब टाइम भएको छैन भन्दा भन्दै अब टाइम गइहाल्छ, धेरै लेट भयो, ढिलो भयो, अब नजाने, त्यस्तो पनि भनेर ल्याउने।
คนที่มักอ้างอยู่อย่างนี้ก็ไม่ยอมทำงาน
यस्ता प्रकारका विभिन्न प्रकारको चाहिँ अब नचाहिने कुराहरू गरेर ल्याउने त्यस्तो व्यक्तिहरू चाहिँ अब अल्छीपन देखा पर्छ। त्यस कारणले गर्दा त्यस्तो अब अल्छीपनलाई अब यहाँ चाहिँ अब देखाएको छ। त्यस कारणले अब अल्छीपन गर्दाखेरि हामीमा धन सम्पत्तिहरू जुन हुन्छ सञ्चय गर्ने, त्यस्तो सञ्चय गर्न गाह्रो हुन्छ।
เมื่อไม่ทำงานเงินที่มีอยู่ก็ใช้จ่ายไปหมดไป
त्यस कारणले गर्दा अब हामी त्यस्तो गऱ्यो भने हामीसँग अब धन सम्पत्ति भए पनि बिस्तारै बिस्तारै त्यसो पनि सम्पत्तिहरू पनि सिद्धिन जान्छ।
เงินที่จะได้จากการทำงานก็ไม่มีเข้ามา
जुन अब हामीले मेहनत परिश्रम गरेर धन सम्पत्ति आर्जन गर्ने हो, अब त्यो पनि अब त्यसबाट पनि जुन आउने अब फाइदा हो, आउने धन सम्पत्ति हो, त्यो पनि अब आउन सकेन।
ผู้ต้องการที่จะให้มีฐานะดีมีเงินซึ่งมีอยู่ก็เพิ่มขึ้นแล้วก็เพิ่มขึ้นเรื่อยๆตามลำดับจนมีเพิ่มขึ้นมากขึ้น
त्यस कारणले गर्दा अब त्यो राम्रो गर्ने व्यक्तिहरू जुन अब त्यस्तो गर्दैनन्, अल्छीपन मान्दैनन्, त्यस्तो व्यक्तिहरूमा अब परिश्रम गरेर कमाएको छ भने बिस्तारै धन सम्पत्तिहरू वृद्धि हुँदै जान्छ। त्यस्तो व्यक्तिहरू अब भनौँ गरिब छ भने बिस्तारै धनी हुने, बिस्तारै धन सम्पत्ति आउने, बिस्तारै बिस्तारै आफ्नो आय आर्जन बढाउँदै जान्छन्।
ให้ละเว้นจากการเกียจคร้านทำการงาน
किन भन्दाखेरि त्यस्तो व्यक्तिहरू जुन अब अल्छीपन हुन्छ, अल्छीपनबाट अब वञ्चित भए त्यस्तो क्रियाकलाप आफ्नो दैनिक जीवनमा लागू नगर्ने, राम्रो क्रियाकलापहरू लागू गर्ने, आफूलाई अब सक्षम बनाउने, परिश्रम गर्ने भएको कारणले गर्दा त्यस्तो व्यक्तिहरूमा धन सम्पत्ति अब वृद्धि हुन्छ।
ให้ถึงพร้อมด้วยความหมั่นความขยันคือพร้อมที่จะลุกขึ้นทำการงาน
त्यस्तो व्यक्तिहरू आफ्नो जीवनमा जहिले पनि तयार भएरै बस्छ, जहिले पनि परिश्रम गर्नलाई पछि पर्दैन, अगाडि नै बढ्छ। त्यस्तो व्यक्तिहरू परिश्रमी हुन्छ।
ซึ่งพระพุทธเจ้าทรงตรัสว่าให้มีอุทานสัมปทาให้มีความหมั่นความขยัน
त्यस कारणले भगवान बुद्धले अब मनुष्य जीवनमा उत्थान सम्पदा हुनुपर्छ। उत्थान सम्पदा भन्दाखेरि मानिसमा अब परिश्रम गर्ने, मेहनत परिश्रम गरेर आर्जन गर्ने हुनुपर्छ। त्यस कारणले जस्तो व्यक्तिहरूमा, त्यस्तो व्यक्तिहरूमा धन सम्पत्तिहरू बच्छ र आर्जन बढी हुन्छ र अगाडि वृद्धि हुन्छन्।
เมื่อมีความหมั่นความขยันแล้วทรัพย์สมบัติที่มีอยู่ก็มีเพิ่มขึ้นมากขึ้น
त्यस कारणले त्यस्तो व्यक्तिहरू भयो भने, मेहनत परिश्रम गर्ने व्यक्ति भयो भने उहाँहरूको जीवनमा जति पनि अब आय आम्दानी गरेको सम्पत्ति छ भने त्यस्तो सम्पत्तिहरूमा घाटो हुँदैन, बढौती नै हुन्छ।
ทรัพย์สมบัติที่ยังไม่เกิดก็เกิดขึ้น
त्यस्तो व्यक्तिहरूमा जुन सम्पत्तिहरू अब उत्पन्न भएको छैन, जुन सम्पत्तिहरू उहाँहरू सञ्चय गरेको छैन, त्यस्तो सम्पत्तिहरू पनि बिस्तारै सञ्चय गरेर ल्याउँछ।
ทำให้เป็นผู้ที่มีความสุขความเจริญด้วยโภคสมบัติ
त्यस्तो व्यक्तिहरूमा भोग सम्पदाको अब उत्पन्न भएको कारणले गर्दा उहाँहरूको जीवनमा राम्रो काम गरेको कारणले गर्दा, अल्छी नभने गरिकन गरेको कारणले गर्दा सम्पत्तिहरू उत्पन्न हुन्छ, जसले गर्दा दैनिक जीवनमा अब सुख शान्तिहरू आउँछ।
ในข้อที่สองพระพุทธเจ้าทรงตรัสให้รู้จักรักษาก็คืออารักขสัมปทาให้ถึงพร้อมด้วยการรักษาทรัพย์สมบัติที่หามาได้ด้วยความหมั่นความขยันนั้น
अब अर्को दोस्रोमा के छ, आलक सम्पदा भन्दाखेरि भगवान बुद्धले के भन्नुभएको छ भने आलक सम्पदा भन्दाखेरि जुन सम्पदा, जुन सम्पत्तिहरू हामीसँग छ त्यसको अब रक्षा कसरी गर्ने, कसरी जोगाएर राख्ने, त्यो सम्बन्धी कुरा गर्नुहुन्छ।
การรักษาก็คือเว้นจากอบายมุข
अब यहाँ रक्षा भन्दाखेरि अब के भयो भन्दाखेरि अब जुन सम्पत्तिहरू अब आर्जन गरेको छ, जुन अभयमुख छवटा छ, त्यसबाट हामीले जोगाएर राख्ने। अब हामीले भन्दाखेरि आफ्नो जीवनमा अभयमुखको अब लागू नगर्ने, यस्तो गर्यो भने स्वतः नै आफ्नो सम्पत्तिहरू जोगिन जान्छ।
นั่นก็คือเว้นจากการที่จะนำทรัพย์สมบัติไปทิ้งลงเหว
त्यस्तो गर्यो भने अब हामीले अब अभयमुख जुन छवटा छ त्यस्तो अब क्रियाकलापहरू आफ्नो जीवनमा लग्यो भने जति सम्पत्तिहरू भयो भने हामीले त्यस्तो सम्पत्तिहरू लगेर अब लगेर फाले समान, समुद्रमा फाले समान हुन्छ।
หรือเว้นจากการนำทรัพย์สมบัตินั้นไปเผาไฟทิ้ง
अर्को उदाहरण के छ भन्दाखेरि अब हामीसँग जति भए पनि हामीले अब त्यस्तो गलत सङ्गतमा पर्यो भने त्यस्तो सम्पत्ति लगेर हामीले अब आगो लगाएर टढाले झैँ फ्याले झैँ जस्तै हुन्छ।
นั่นก็คือเว้นจากการดื่มน้ำเมาเว้นจากการเที่ยวกลางคืนเว้นจากการเที่ยวดูการเล่น
त्यस कारणले गर्दा हामीले अब जुन अब अभयमुख छ, अब हामीले अब रात्रि घुम्ने या अब त्यस्तो अब जुवा तास खेल्ने, रक्सीहरू खाने, त्यस्तोबाट हामी वञ्चित हुनुपर्छ।
เว้นจากการเล่นการพนันเว้นจากการคบคนชั่วเป็นมิตรและเว้นจากการเกียจคร้านทำการงาน
त्यस कारणले हामीले अब जुन अब हाम्रो जीवनमा लागू पर्ने हो, अब हामीले अब असल मित्रहरू बनाउने, कुशल मित्रहरू बनाउने, राम्रो साथीभाइ बनाउने, अब जुन अब नराम्रो कामहरू छ त्यसबाट वञ्चित हुने, जुन कार्यले गर्दा हाम्रो जीवनमा अब सुध्रिन्छ, सप्रिन्छ, त्यस्तो कार्यहरूमा संलग्न हुने।
การรักษาตามที่เราเข้าใจนั้นก็คือนำไปฝากธนาคาร
अब राम्रो भन्दाखेरि अब हामीमा धन सम्पत्ति छ भने अब हामीले अब त्यस्तो पैसा धन सम्पत्तिहरू लगेर सुरक्षित ठाउँमा राख्ने, जस्तै अब ब्याङ्कहरू भयो त्यस्तोमा राख्ने।
หรือนำไปเก็บรักษาไว้ในที่ปลอดภัยโดยวิธีการต่างๆ
अब यहाँ अर्को के छ भने अब कुनै प्रकारको ब्याङ्कमा नराखेर कुनै प्रकारको अब लगेर आफै सुरक्षित ठाउँमा राख्ने, जुन अब हामीले हेर्ने यो ठाउँ सुरक्षित छ, के गर्दा सुरक्षित हुन्छ, त्यस्तो विधिहरू अपनाउने।
แต่ถ้าหากเป็นทาสอบายมุขแล้วเมื่อฝากไว้ในธนาคารหรือไปเก็บไว้ในที่ต่างๆก็ย่อมที่จะไปนำออกมาใช้จ่ายให้เป็นไปตามอำนาจของอบายมุข
त्यस कारणले यदि हामी राम्रो मार्गमा हिँड्यो भने सञ्चय हुन्छ, राम्रो हुन्छ। यदि हामीले अकुशल कर्महरू गऱ्यो भने जुन अब छवटा छ त्यस सम्बन्धी अब हामीले त्यस्तो लतमा लाग्यो भने, अकुशल कर्महरू सञ्चय गऱ्यो भने जहाँ भए पनि हाम्रो सुख सम्पत्तिहरू त्यहाँबाट पनि नष्ट हुन जान्छ। किनभने अब हामी गलत सङ्गतमा छ, अब धन ब्याङ्कमा राख्यो भने, सुरक्षित ठाउँमा राख्यो भने हामी खोजेर त्यसको लत लागेको कारणले हामी जसरी भए पनि त्यस्तो सम्पत्तिहरू नष्ट गर्न जान्छ।
ฉะนั้นการรักษาที่แท้จริงนั้นพระพุทธเจ้าจึงทรงตรัสให้เว้นจากอบายมุข
त्यस कारणले गर्दा भगवान बुद्धले यदि सच्चै नै रक्षा आफ्नो धन सम्पत्तिहरू रक्षा गर्ने हो भने, जोगाएर राख्ने हो भने हामीले जुन अब अभयमुख छवटा छ त्यसबाट हामी वञ्चित हुनुपर्छ। हामी अब कुमार्ग अब हो त्यसलाई हामी सुमार्गमा, राम्रो मार्गमा लाग्नुपर्छ, जसले गर्दा हाम्रो पनि धन सम्पत्तिहरू सुरक्षित हुन्छ, हामी पनि आफ्नो जीवनमा प्रगति गर्न जान्छौँ।
คือเว้นจากปากแห่งความเสื่อมของทรัพย์สมบัติ6ประการคือเว้นจากอบายมุข6ตามที่กล่าวมาแล้ว
त्यस कारणले गर्दा अब यो छवटा जुन अभयमुख छ त्यो अब हाम्रो धन सम्पत्तिको, हाम्रो अब भोग सम्पदाको कुमार्ग हो, नराम्रो मार्ग होइन। यसमा लाग्यो भने हाम्रो चाहिँ अब धन सम्पत्तिहरू जे भए पनि जस्तो भए पनि नष्ट नै गएर जान्छ। त्यस कारणले गर्दा हामी यसबाट अब वञ्चित हुने, त्यस्तो क्रियाकलापहरू नअपनाउने।
ในข้อที่3ที่พระพุทธเจ้าพระองค์ทรงประทานไว้เพื่อให้เป็นผู้ที่มีทรัพย์คือในข้อที่1ให้ขยันข้อที่2ให้รู้จักรักษาส่วนข้อที่3นั้นให้คบคนดีเป็นมิตร
त्यस कारणले यहाँ अब तिनवटा के छ भन्दाखेरि अब हामी चाहिँ अब अल्छी नमाने धन सम्पत्ति आर्जन गर्ने, अर्को के भयो त्यसलाई सुरक्षित राख्ने, तेस्रो के भयो भन्दाखेरि अब हामीले जीवनमा जुन अब साथीभाइ मित्रहरू बनाउने, त्यो अब राम्रो व्यक्तिहरूलाई साथी मित्र बनाउने, भनेको अब गलत सङ्गतमा नपर्ने।
โดยให้เว้นจากการคบมิตรปอกลอก
हामीले आफ्नो जीवनमा साथीभाइ बनाउँदाखेरि त्यहाँ पनि ध्यान दिनुपर्छ। साथीभाइमा कस्तो हो, अब के कारणले अब साथीभाइ बनेको हो, राम्रो हो कि छैन, त्यहाँ पनि हामीले अब ध्यान दिएर अब राम्रोसँग हेरे विचार गरेर बनाउनुपर्छ।
ให้เว้นจากมิตรที่ดีแต่พูด
त्यहाँ के हुन्छ भन्दाखेरि अब कोही कोही व्यक्तिहरू अगाडि चाहिँ राम्रो कुरा गर्ने, पछाडि गएर नराम्रो कुरा गर्ने, त्यस्तोबाट पनि हामी हेरिरेखदेख गरेर बनाउनुपर्छ।
ให้เว้นจากมิตรหัวประจบ
अर्को चाहिँ कस्तो प्रकारको साथी हुन्छ भन्दाखेरि कुनै कुनै व्यक्तिहरूले धेरै प्रशंसा गर्ने, धेरै अब अभिलाषाको हुन्छ। त्यस कारणले गर्दा धेरै प्रकारको हामीलाई अब हाम्रो व्याख्या अब हामीले गरेको कामहरूको सराहना गर्ने, धेरै भनेको कुराकानी गर्ने भनेको अब केही प्रकारको त्यहाँ अब उहाँहरूको अब आफ्नो नै के हुन्छ आकाङ्क्षाहरू, त्यस कारणले हाम्रो चाहिँ प्रशंसा गरेर ल्याउने, अब प्रत्येक कुरामा अब जहिले पनि राम्रै नै भन्ने, त्यस्तोबाट पनि होस पुर्याउनुपर्छ।
ให้เว้นจากมิตรที่แนะนำในทางชั่ว
अर्को चाहिँ अब कुनै कुनै साथीहरूले अब गलत सङ्गतमै नै लान्छ, यो बाटो हिँडौँ, यस्तो गरौँ, यस्तो खाउँ, त्यस्तो व्यक्तिहरूबाट हामी वञ्चित हुनुपर्छ।
คือมิตรแนะนำในทางชั่วนั้นแนะนำให้ดื่มน้ำเมาให้เที่ยวกลางคืนเที่ยวดูการเล่นให้เล่นการพนัน
गलत सङ्गतमा लाग्यो भने त्यस्तो साथीहरू अब रक्सी खाने, जाँड खाने, नराम्रो बाटो हिँड्ने, राति साथी घुम्ने, नपाइने नचाहिने कुराहरू गर्ने, जुवा तासहरू खेल्ने, विभिन्न प्रकारको जुन विकृतिहरू हुन्छ त्यस्तो सङ्गतमा हामीलाई पार्न जान्छन्।
ให้คบกับมิตรที่ดี
अर्को के छ भने हामीले अब राम्रो साथी बनायो भने के हुन्छ त्यो सम्बन्धी कुरा गर्नुहुन्छ।
ได้แก่มิตรที่แนะนำประโยชน์
पहिलो के हुन्छ भने राम्रो साथी बनायो भने त्यस्तो साथीहरूले हाम्रो लागि हाम्रो प्रयोग अबमा के राम्रो हुन्छ, कस्तो राम्रो हुन्छ, त्यस्तो सरसल्लाहहरू सधैँ दिनुहुन्छ।
มิตรมีความรักใคร่
अर्को के हुन्छ भन्दाखेरि अब उहाँहरूको केही त्यहाँ आशा, अब हामीबाट केही त्यस्तो आशा लिनुहुन्न, जे कुरा अब अब स्वच्छ रूपमा राम्रोसँग सरसल्लाह दिने, स्वच्छ रूपमा अब जे हुन्छ त्यस्तो भन्ने, अगाडि यस्तो पछाडि त्यस्तो भन्नुहुन्न। जहिले पनि अब कुशल कुशल सङ्गतमा पार्नुहुन्छ, राम्रो कुराहरू गर्नुहुन्छ।
มิตรร่วมสุขร่วมทุกข์
त्यस्तो व्यक्तिलाई अब सुखमा पनि साथ दिनुहुन्छ, दुःखमा पनि साथ दिनुहुन्छ भनिन्छ।
มิตรแนะประโยชน์
अर्को चाहिँ के हुन्छ भन्दाखेरि जे हामीलाई हाम्रो जीवनमा आवश्यक परेको कुराहरू सहयोग गर्ने, अब जहाँ सहयोग चाहिन्छ त्यहाँ सहयोग दिने, त्यस्तो हुनुहुन्छ।
สำหรับข้อที่ 4 ที่ทำให้เป็นผู้ที่มีโภคะมีสมบัติมีประโยชน์ในโลกนี้นั่นก็คือสมชีวิตาใช้จ่ายให้พอเหมาะ
अब अर्को के हुन्छ भन्दाखेरि जुन अब भोग सम्पदाहरू हुन्छ त्यसलाई कसरी अब प्रयोग गर्ने, आफ्नो जीवनमा कसरी लागू गर्ने, त्यस सम्बन्धी कुरा गर्नुहुन्छ।
ได้แก่ทรัพย์สมบัติที่หามาได้ด้วยความหมั่นความขยันนั้นให้แบ่งออกเป็น 4 ส่วน
अब जुन अब हामीले परिश्रम गरेर कमाएका धन सम्पत्ति हुन्छ त्यस्तो धन सम्पत्तिलाई अब चार रूपमा विभाजन गर्ने।
1 ส่วนให้ใช้จ่ายในปัจจุบัน
पहिलो के भयो भन्दाखेरि चार भाग बाँटेपछि पहिलो भागमा हामीले पहिलो सम्पत्तिलाई दैनिक जीवनमा के के युज गर्ने त्यस्तोमा लगाउने।
คือให้เลี้ยงตัวเองให้เลี้ยงบุตรภรรยาให้เลี้ยงบิดามารดาให้เลี้ยงข้าทาสบริวารหรือลูกน้องให้เป็นสุข
पहिलो रूपमा अब आर्जन गरेको सम्पत्ति चार भागमा विभाजन गरेपछि अब पहिलोमा अब सम्पत्तिको अब आफ्नो दैनिक जीवनमा युज गर्ने, अब आमा बुवालाई हेरचाह गर्ने, साथीभाइ अब परिवारलाई, अब आमा लुक अब छोरा छ छोरी छ त्यस्तोमा प्रयोग गर्ने, अब जुन अब कामदारहरू छ काम गर्ने व्यक्तिहरू त्यस्तोलाई ज्यालाहरू दिने भनेको अब राम्रो राम्रो काममा लाउने।
เลี้ยงเพื่อนฝูงให้เป็นสุข
साथीभाइ छ भने त्यस्तो साथीभाइलाई पनि अब पार्टीहरू दिने, अब खुवाउने त्यस्तो गरिन्छ।
ใช้ในการต้อนรับแขก
अब कोही अब पाहुनाहरू आउनुभएछ भने त्यस्तो अब धन सम्पत्तिबाट पनि खर्च गर्ने, खुवाउने।
ใช้ในการทำบุญ
अर्को चाहिँ अब आर्जन गरेको सम्पत्तिबाट अब हामीले पुण्यक्रमहरू गर्ने, दान दिने।
ใช้ในการเสียภาษี
अर्को चाहिँ के हुन्छ अब हामीले ट्याक्सहरू दिने, अब हाम्रो अब सम्पत्तिको अब कति ट्याक्स छ त्यो सम्बन्धी अब ट्याक्सहरू पनि दिने।
ใช้จ่ายทั้งหมดตามที่ได้กล่าวมาแล้วนี้คือใช้จ่ายเพียงส่วนเดียวใน 4 ส่วนที่หามาได้
त्यस कारणले अब जुन अब चारवटा छ त्यसमा पहिलोमा अब जुन अब कुरा भयो यसमा पहिलोमा अब जुन खर्चहरू गर्ने त्यसमा पर्छ।
ส่วนที่ 2 ให้กันไว้ใช้จ่ายในคราวจำเป็น
अब अर्को दोस्रोमा के भयो भन्दाखेरि अब दोस्रो भागमा चार भाग बाँडेको थियो, दोस्रो भागमा के भयो अब जुन अब दोस्रोमा भन्दाखेरि अब धन सम्पत्ति राखेको छ, अब कतिखेर अब के पर्छ त्यस्तोमा खर्च गर्ने, इमर्जेन्सीमा खर्च गर्ने।
อีก 2 ส่วนนั้นให้เก็บรักษาไว้หรือให้ลงทุน
अर्को दुई भाग के गर्ने भन्दाखेरि अब जोगाएर राख्ने, यदि केही अब कतै अब केही अब हामीले अब लगाएर अब धन सम्पत्ति बढाउने या अब केही गर्ने व्यापार बिजनेस गर्ने त्यस्तो हामीले देख्नुपर्छ।
ทรัพย์สมบัติที่เราหามาได้ท่านให้แบ่งออกเป็น 4 ส่วนตามที่กล่าวมาแล้วนี้
त्यस कारणले अब भगवान बुद्धले गृहस्थीहरूलाई आफ्नो धन सम्पत्ति आर्जन गरेको त्यस्तो धन सम्पत्तिहरू चार भागमा विभाजन गर्ने र यी प्रकारले हामीले त्यसलाई युज गर्ने भनेर त्यहाँ शिक्षाहरू दिनुभएको छ।
ท่านเปรียบเหมือนน้ำที่ไหลเข้ามาสู่บ่อหรือเข้ามาสู่สระ 4 ทาง
त्यस कारणले भगवान बुद्धले एउटा उपमा दिनुभएको छ। के उपमा दिनुभएको छ भने अब एउटा चाहिँ अब नाला भनौँ या कुलो भनौँ या अब कुवा भनौँ, त्यस कारणले अब त्यसको चारवटा दिशा छ, चारवटा दिशामा चारै दिशाबाट पानीहरू त्यस कुवामा आइराखेको हुन्छ।
แต่ให้น้ำไหลออกเพียงทางเดียวเท่านั้น
अब चारवटा पानीहरू त्यसमा आइराखेको हुन्छ, तर हामीले अब पानी निकास बनाउँदाखेरि एउटै मार्ग मात्रै बनाउने।
น้ำอีก 3 ทางนั้นไม่ไหลออกแต่ก็จะเพิ่มขึ้นเรื่อยๆเรื่อยๆเรื่อยๆจนเต็มสระหรือล้นออกจากสระ
त्यस कारणले गर्दा यदि हामी अब चारवटा मार्ग छ, एउटा मार्ग मात्रै गइराखेको बगिराखेको छ भने बिस्तारै त्यो पोखरीको पानी भनौँ या अब कुवाको पानी भनौँ, बिस्तारै पानी भन्यो भर्दै भर्दै अब भर्दै भर्दै भरेको नै हुन्छ।
จากสระหรือบ่อเล็กๆนั้นก็จะกลายเป็นแม่น้ำกลายเป็นทะเลกลายเป็นมหาสมุทรได้
त्यस कारणले गर्दा अब कुवाबाट बिस्तारै बिस्तारै अब भर्दै भर्दै अब पोखरीमा उत्पन्न हुन जान्छ। पोखरीबाट अब बिस्तारै नदी समान पुग्नु हुन जान्छ। भनेको भन्ने यहाँ खोजेको के अब हाम्रो धन सम्पत्ति भयो भने बिस्तारै बिस्तारै वृद्धि नै हुँदै जान्छ।
นี่ก็คือพระพุทธเจ้าพระองค์ทรงตรัสสอนให้ได้รับประโยชน์ในปัจจุบันคือให้มีโภคทรัพย์สมบัติในปัจจุบันสมบูรณ์ด้วยการรู้จักหมั่นขยันและก็รู้จักรักษารู้จักคบคนดีและรู้จักการใช้จ่ายให้พอเหมาะ
त्यस कारणले गर्दा भगवान बुद्धले गृहस्थी जीवनहरूलाई भोग सम्पदा सम्बन्धी ज्ञान दिनुभएको छ, जसले गर्दा उहाँहरूको धन सम्पत्तिहरू वृद्धि नै हुँदै जाने र अब राम्रो साथीभाइ बनाउने, जसले कारणले गर्दा राम्रो मार्गमा लाग्ने, त्यस कारणले गर्दा कहिले पनि हाम्रो जीवनमा दुःख कष्ट आउँदैन, हामीलाई अब राम्रो नै हुन्छ सधैँभरि।
นี่คือพุทธวิถีที่พระพุทธเจ้าพระองค์ทรงประทานให้สำหรับคฤหัสถ์ผู้ครองเรือนเมื่อปรารถนาความสุขนั้นเมื่อต้องการโภคสมบัติในปัจจุบันก็ต้องดำเนินตามที่พระองค์ทรงประทานคำสอนไว้นี้
त्यस कारणले गर्दा यदि हामी हाम्रो जीवनमा या कुनै मानिस व्यक्तिहरूको जीवनमा यदि हामीलाई त्यस्तो भगवान बुद्धले दिएको ज्ञानअनुसार हिँड्यो भने हाम्रो जीवनमा राम्रो नै हुन्छ। त्यस कारणले हामी अब कुमार्गमा नलागेर राम्रो मार्गमा जुन अब हुन्छ त्यसमा लागेर राम्रो कामहरू गर्ने, जुन हामी धन सम्पत्तिहरू त्यसमा आर्जन गर्ने, आर्जन गरेर कसरी त्यसलाई सञ्चय गर्ने, कसरी लागू गर्ने आफ्नो जीवनमा, यी सबै ज्ञानहरू भगवान बुद्धले दिनुभएको छ।
มีคำถามโซฮานว่าต้องการความสุขในปัจจุบันไหม
अब सोहन आचार्यले के सोध्दै हुनुहुन्छ, वर्तमानमा सोहनलाई अब सुखी हुन मनपर्छ कि दुखी हुन मनपर्छ?
सुखी हुन मन लाग्छ।
ต้องการความสุขครับอาจารย์
และต้องการความสุขพระพุทธเจ้าพระองค์ทรงตรัสไว้ว่าอย่างไร
अब यदि हामीलाई सुखी हुन मन लाग्छ भने भगवान बुद्धले अब हामीलाई कस्तो शिक्षा दिनुभएको छ?
ซึ่งเป็นความสุขคฤหัสถ์ทำให้มีทรัพย์มี โภคสมบัติ ตาม ที่กล่าวมา แล้ว
हामीलाई राम्रो काम गर्नु पर्यो।
के भयो सोहन?
अब राम्रो काम गर्नु पर्यो भनेर।
สร้างความดีครับอาจารย์
แล้วก็ต้องการที่จะมีโภคทรัพย์สมบัติเป็นความสุขของคฤหัสถ์คือมีทรัพย์ใช้จ่ายทรัพย์ไม่มีหนี้ทำการงานไม่มีโทษนั้นควรจะต้องปฏิบัติอย่างไรตามที่พระพุทธเจ้าพระองค์ทรงตรัสไว้
भगवान बुद्धले के शिक्षा दिनुभएको छ गृहस्थी जीवनलाई कि के गर्दाखेरि अब हामीलाई हाम्रो जीवनमा सुखी हुन्छ, हाम्रोमा भोग सम्पदाहरू आउँछ, के गर्दाखेरि अब परिवार सुखी हुन्छ? सोहन
अब यो छवटा जुन छ, यो छवटा अकुशल कामहरू नगरेर राम्रो राम्रो काम गर्नु पर्यो। कुशल काम गरेपछि हाम्रो चाहिँ धन सम्पत्ति सबै चाहिँ बच्ने हुन्छ।
ครับอาจารย์แกบอกว่าअबเมื่อเราฟังมาแล้วหกประการก็ต้องทำตามหกประการถ้าทำแล้วหกประการมันก็จะดีขึ้นครับอาจารย์แล้วก็भोग सम्पदाมันก็จะมากขึ้นมันก็ไม่เสียหาย
การ6ประการนั้นก็คืออบายมุขเราควรที่จะต้องเว้นใช่ไหม
ครับอาจารย์กีบอกว่าหกอบายมุขนั่นแหละหกประการแต่ว่ากีบอกว่าแค่หกประการก็ประมาณนั้นแหละความหมายเดียวกันครับอาจารย์
แล้วก็ทำยังไงถึงจะมีโภคะตามที่พระพุทธเจ้าพระองค์ตรัส
अर्को के छ यहाँ, हामी के गर्दाखेरि भोग सम्पदा हामीमा हुन्छ। सोहन,
โลหานก็ได้เอาโลหานก็ได้ใครก็ได้เอาปิยาก็ได้ ปยานก็ได้
रोहन, पिया, जसले पनि एन्सर दिँदा हुन्छ। के गर्दाखेरि हामीमा अब भोग सम्पदाहरू हुन्छ?
ที่เราได้กล่าวเมื่อกี้นี่4ประการนั้นน่ะพอจำได้ไหม
जुन अहिले भर्खरै हामीले चारवटा कुरा गर्यो, चार प्रकारको हुन्छ, त्यो अब हामीलाई सम्झना छ कि बिर्सिसक्यौँ? आचार्यले सोध्दै हुनुहुन्छ।
म भनौँ है।
हुन्छ हुन्छ।
सबभन्दा पहिला त आचार्यलाई वन्दना गरेँ, बुद्ध धम्म सङ्घलाई वन्दना गरेँ। अनि आचार्यले सोधे अनुसार र उहाँले भने अनुसार चाहिँ हामीले चाहिँ अब मेहनत गरेर परिश्रम गरेर धन आर्जन गर्नु पर्यो। अनि त्यो मेहनत परिश्रमले आर्जन गरेको धनलाई सुरक्षित राख्नु पर्यो अनि त्यो सम्पत्तिलाई सही सही ठाउँमा बाँड्नु पर्यो। सबभन्दा पहिला त अब आफ्नो इच्छा आवश्यकताहरू, आफ्नो परिवारको इच्छा आवश्यकताहरू पुरा गर्नमा खर्च गर्नु पर्यो। त्यसपछि आफ्नो साथीभाइ कामदारहरू यस्तोमा खर्च गर्नु पर्यो, त्यसलाई बचत पनि गर्नु पर्यो। यस्तो कुराहरू यस्तो कुशल कार्यहरू गर्यो भने धन सम्पत्तिहरू बढ्छ, सुखहरू बढ्छ भन्ने कुरा मैले चाहिँ बुझेँ। Thank you.
ครับอาจารย์กังขาสวัสดีครับอาจารย์แล้วก็เกบอกว่าที่เราเรียนมาสี่ประการคือเราต้องแบบขยันมันเพียรแล้วก็สร้างมันเพียรไม่เกียจคร้านแล้วก็สร้างสมบัติมาแล้วแล้วก็ต้องเรารักษาดีไว้แล้วก็แบ่งปันให้สี่ประการใช้ในชีวิตประจำวันเลี้ยงลูกเมียแล้วก็ทำบุญทำทานแล้วก็เก็บรักษาแล้วก็หลังจากนั้นก็เอาไปลงทุนเพิ่มเติมครับอาจารย์
ครับอนุโมทนามากอนุโมทนาด้วยนะครับ ก็ โดย ประมาณ อย่างนี้
อาจารย์เลย भन्नुभएको छ अनुमोदना साधु यस्तै हो, राम्रो हो, राम्रो हो, सुन्दर भयो।
ครับคราวนี้ว่าคุณโลหานก็ดีปยานก็ดีหรือว่า ปียาก็ดีในหลักการอันนี้นี่เป็นคำสอนของพระพุทธเจ้าเพื่อที่จะให้เราผู้เป็นคฤหัสถ์เนี่ยมีความสุขเนื่องจากการมีทรัพย์สมบัติแล้วก็สามารถที่จะนำไปใช้จ่ายในชีวิตประจำวันให้ได้รับความสุข ก็ต้องประพฤติปฏิบัติตามนี้ถ้าไม่ประพฤติปฏิบัติตามนี้ก็จะไม่ได้รับประโยชน์สุขในปัจจุบัน
त्यस कारणले आचार्यले यहाँ के भन्दै हुनुहुन्छ, अब जुन भगवान बुद्धले अब हामीलाई शिक्षा ज्ञान दिनुभएको छ त्यही अनुसार आचार्यले पनि भन्दै हुनुहुन्छ कि हामीले अब हाम्रो जीवनमा जुन अब चार प्रकारको छ त्यस्तो हामी आफ्नो जीवनमा लागू गर्यो भने हाम्रो जीवनमा अब धन सम्पत्तिहरू वृद्धि भयो, राम्रो भयो, हामी कुशल मार्गमा लाग्यो र यस्तो अब कामहरू सहनीय कामहरू हुन्छ, हाम्रो जीवनमा लागू गर्नुपर्छ, राम्रो कार्यहरू हो।
คุณโรฮานก็ดีแล้วก็คุณปยานแล้วก็ปียาเนี่ยช่วยทบทวนหน่อยว่าพระพุทธเจ้าทรงตรัสเพื่อทำให้มีทรัพย์หรือเกิดประโยชน์ในเกิดประโยชน์และเกิดความสุขทำให้เกิดความสุขเกิดประโยชน์ในปัจจุบันนี้นี่พระองค์ทรงตรัสไว้4ประการนั้นน่ะคืออะไร
क्वेसन के छ भन्दाखेरि अब जुन भगवान बुद्धले अब चार प्रकारको शिक्षा दिनुभएको छ, के गर्दाखेरि धन सम्पत्तिहरू अब वृद्धि हुन्छ, के गर्दाखेरि अब जीवनमा खुसी हुन्छ, अब के के हो त्यसमा अब हामीले सोहन भए पनि प्रिया भए पनि रोहन भए पनि जसले पनि एन्सर दिँदा हुन्छ, जे अब बुझेछौँ त्यही अनुसार।
สงสัยนอนหลับแล้วโลหานปียาแล้วก็ปยานยังอยู่เปล่า
पायल प्रिया
दाइ, एकचोटि त फेरि भनिदिनु न।
ครับอาจารย์के भयो खोคำถามอีกครั้งครับอาจารย์
คำถามว่าในชีวิตประจำวันของชาวบ้านของคฤหัสถ์นี่พระพุทธเจ้าทรงตรัสไว้ว่าอย่างไรเพื่อที่จะให้ได้มีความสุขเกี่ยวกับการมีทรัพย์สมบัติที่กล่าวมา4ประการนั้นนี่มีความเข้าใจอย่างไร
यहाँ आचार्यले के सोध्दै हुनुहुन्छ भन्दाखेरि अब भगवान बुद्धले के शिक्षा दिनुभएको छ जुन हाम्रो दैनिक जीवनमा के गर्दाखेरि अब हाम्रो धन सम्पत्तिहरू उत्पन्न हुन्छ, राम्रो हुन्छ, त्यसमा अब के के छ त्यो सम्बन्धीहरू अब सुनाइदिने।
अब हामी इमान्दारीपूर्वक सबै कामहरू गर्नु पर्यो अनि सबै राम्रो कामहरू गर्नु पर्यो, आफ्नो आमा बुवाको सबै जिम्मेवारीहरू उठाउनु पर्यो।
เปียบอกว่าครับอาจารย์ต้องเป็นซื่อสัตย์แล้วก็ต้องรับเลี้ยงแม่หรือว่าทำความดีครับอาจารย์
ก็ดีแต่ว่าที่พระพุทธเจ้าพระองค์ทรงตรัสไว้ประโยชน์ในปัจจุบันก็คือมีโภคทรัพย์มีทรัพย์มีสมบัติแล้วก็สามารถใช้จ่ายทรัพย์นั้นนี่ทรงตรัสไว้4ประการว่าจะต้องมีความขยันรู้จักรักษาคบคนดีเป็นมิตรและใช้จ่ายให้พอเหมาะตามที่กล่าวมาแล้วนั้นนี่เข้าใจไว้ว่ายังไง
यहाँ चाहिँ अब चारवटा के थियो भन्दाखेरि जुन अब चारले सिकाउनु भएको थियो, जस्तै अब हामीले अब हाम्रो जीवनमा अब परिश्रम गरेर मेहनत गरेर पैसाहरू आर्जन गर्ने, कमाउने, राख्ने धन सम्पत्ति, त्यसलाई कुन प्रयोगमा अब कसरी खर्चहरू गर्ने, अब साथीभाइ मित्रहरू कसरी कुन रूपमा बनाउने, जुन अभयमुखमा त्यस्तोमा नपर्ने जुन हामी बुझेको थियौँ त्यो सम्बन्धी अब हामीले के बुझेको छ अलिकति यसमा केही भन्न सकिन्छ कि?
हामी राम्रो सङ्गत गऱ्यो भने जुवा तासहरू नखेल्ने, राम्रो सङ्गत र जस्तो मान्छेको सङ्गत गऱ्यो भने त्यस्तै हामी हुन्छौँ। अब राम्रो मान्छेको सङ्गत गऱ्यो भने राम्रो भइहाल्छौँ। अब नराम्रो मान्छेको, जाँड रक्सी खाने मान्छेको सङ्गत गऱ्यो भने हामी त्यस्तै भइहाल्छौँ। त्यही भएर राम्रो मान्छेको सङ्गत गर्ने।
ครับอาจารย์ปิยะบอกว่าเราต้องเลือกทำความดีแล้วก็เลือกเพื่อนที่ดีเพื่อจะไม่ให้สุขสมบัติของเรามันเสียหายแล้วก็รักษาอย่างดีครับอาจารย์
รักษายังไงอ่ะ
कसरी हामीले आफ्नो धन सम्पत्तिहरू सुरक्षित राख्ने? अघि हामी के के कुरा गरेको थियौँ। प्रियसँग धन सम्पत्ति भयो भने कहाँ राख्ने, कसरी गर्ने, कसरी त्यसलाई सुरक्षित राख्ने? प्रियसँग सम्पत्तिहरू छ भने कसरी त्यसलाई सुरक्षित गर्छौ, ल कहाँ रहेर राख्ने, के गर्दाखेरि त्यो सम्पत्तिहरू विनाश हुन्छ? प्रिया प्रिया लाप्लेमा छाने।
หลับแล้ว ถ้ารักษาโดยการที่เราติดอบายมุข คือดื่มน้ำเมา เที่ยวกลางคืน เที่ยวดูการเล่น เล่นการพนัน คบคนชั่วเป็นมิตร เกียจคร้านทำการงาน อันนี้ได้ชื่อว่าเป็นการรักษาไหม
आचार्यले के सोध्दै हुनुहुन्छ भन्दा यदि हामीसँग धन सम्पत्ति भयो भने हामीले गलत सङ्गतमा पर्यो, राति घुम्ने, अब जहाँ पाए त्यहीँ अब सम्पत्तिहरू खर्च गर्ने, नचाहिने नचाहिने कामहरू गर्ने, त्यस्तो गर्दाखेरि हाम्रो धन सम्पत्तिहरू जोगिन्छ कि वृद्धि हुन्छ कि अब नाश हुन्छ?
नाश हुन्छ।
ถ้าทำแบบนั้นครับอาจารย์มันจะสุขสมบัติของเรามันจะเสียหายครับอาจารย์มันจะไม่เหลือ
เขาท่านเรียกว่าอะไร ท่านเรียกว่าอบายมุขใช่ไหม
त्यस्तोलाई अभयमुख भन्छ होइन? अभयमुख चार प्रकार
हजुर।
ครับอาจารย์เป็นอบายมุขสี่ประการครับอาจารย์
อบายมุขที่ว่านี้นี่ ตามที่เราได้พูดกันมาแล้ว หมายถึงอะไร
जुन अब भर्खरै हामीले अभयमुख चारवटा कुरा गर्यो, त्यसको मिनिङ अब त्यसको अर्थ के हो?
हामी जे जे गलत गर्छौँ त्यो चाहिँ अभय हो।
के บอกว่าที่เราทำสิ่งที่เราทำไม่ดีมันก็เป็นอบายมุขครับอาจารย์
อบายมุขอ่ะ มันทำให้เกิดผลอย่างไร
อบายมุขजुन छ त्यस्तो अब त्यो गर्यो भने त्यसको अब फल के हुन्छ?
अकुशल हुन्छ।
कसलाई पनि अकुशल कामครับอาจารย์।
อกุศลกรรม อกุศลกรรมที่ทำนั้นนี่ มันทำให้โภคะของเรามากขึ้นหรือเปล่า
अब त्यस्तो कामहरू गर्यो भने, अब अकुशल कर्महरू गर्यो भने हाम्रो जुन भोग सम्पदाहरू हुन्छ, सम्पत्तिहरू हुन्छ, त्यो अब त्यसमा वृद्धि हुन्छ कि अब के हुन्छ?
होइन, त्यो नष्ट हुन्छ।
भोग सम्पदा มันจะวินาศไปครับอาจารย์มันจะไม่เหลือ
พินาศไปไม่เหลือนั้นนี่ ท่านเรียกว่าอบายมุขใช่ไหม
त्यस्तोलाई अभयमुख भन्छ होइन र?
हजुर।
ครับอาจารย์เป็นอบายมุข
อบายมุขก็คืออะไร คือปากแห่งความเสื่อมของโภคะ ถูกไหม
अभयमुख के हो? जुन हामीले भर्खरै कुरा गरे, जुन अब एउटा अब भनौँ अब यो बाटो हो जसले गर्दा हाम्रो अब धन सम्पत्तिहरू नष्ट हुन्छ होइन र?
हजुर।
ครับอาจารย์เป็นअबเป็นมุขนั่นแหละทำให้अबทำให้มันสูญเสียครับอาจารย์
ถ้าอบายมุขทำให้สูญเสียนั้นได้ชื่อว่าเป็นการรักษาทรัพย์สมบัติไหม
त्यस्तो भयो भने हाम्रो धन सम्पत्तिहरू सुरक्षित छ र?
नाइ, छैन।
ถ้าทำแบบนั้นมันจะभोग सम्पदाมันจะไม่เป็นมันจะเสียหายครับอาจารย์รักษาเก็บไม่ได้
นั่นแหละก็นั่นแหละมันเก็บไม่ได้มันเสียหายนั่นแหละ ท่านจึงให้เว้นจากอบายมุขทั้ง6ประการตามที่กล่าวมาแล้วนั้น ก็ได้ชื่อว่าเป็นการรักษาทรัพย์ที่หามาได้ เรียกว่าอารักขสัมปทา
त्यस कारणले गर्दा भगवान बुद्धले जुन अभयमुख छवटा छ त्यो नै अब हाम्रो धन सम्पत्ति नष्ट गर्ने क्रिया भयो। त्यस कारणले यसलाई अब आरक्षा पनि भन्छ। आरक्षा भन्दाखेरि रक्षा, कसरी रक्षा हुन्छ, के गर्दा रक्षा हुन्छ धन सम्पत्ति, त्यसैलाई आरक्षा भन्छ, त्यही आरक्षा हो।
ถ้าเราอ้างว่ามันร้อนเหลือเกินแล้วไม่ทำงาน
यदि हामी अब काम गर्ने बेलामा अब हामीलाई अब धेरै घाम लागेको छ, गर्न सकिँदैन, त्यस्तो त्यस्तो भनेर ल्यायो भने गाह्रो हुन्छ।
อ้างว่าหนาวเหลือเกินแล้วไม่ทำงาน
धेरै चिसो भयो, काम गर्न सक्दैन, त्यस्तो भने पनि अब हामीलाई आरक्षा सम्पदा जुन छ त्यस्तो पनि अब हामीलाई सञ्चय गर्न गाह्रो हुन्छ।
หิวเหลือเกินก็ไม่ทำงาน
अब कहिलेकाहीँ अब धेरै भोक लागेको छ, भोक लागेको कारणले काम गर्न सक्दैन, त्यस्तो भनेर ल्यायो भने अब टालबटेल गऱ्यो भने त्यस्तो व्यक्तिलाई पनि अब अल्छीपन आयो, त्यहाँ पनि गाह्रो भयो।
กระหายเหลือเกินแล้วไม่ทำงาน
कहिलेकाहीँ त अब धेरै तिर्खा लागेको छ, तिर्खा कारणले गर्दा काम गर्न सक्दैन, त्यस्तो भने पनि भनेर ल्यायो भने त्यहाँ पनि अब आरक्षा सम्पदा जुन छ त्यहाँ पनि अब नष्ट नै भयो।
เช้าอยู่ก็ไม่ทำงาน
अर्को अब धेरै अब अहिले त टाइम भएको छैन, अब कहिले अहिले भएको छैन भनेर त्यस्तो भन्यो भने त्यहाँ पनि अब आरक्षा सम्पदाहरू सञ्चय गर्न गाह्रो भयो।
สายแล้วเราก็เลยไม่ทำงาน
अर्को बेला अब टाइम भएको छैन भन्दै भन्दै अब कहिलेकाहीँ ढिलो भएर आउँछ, त्यस कारणले गर्दा अब ढिलो भयो अब जाँदैन त्यस्तो पनि भनेर मान्छे ल्याउँछ।
มักอ้างอย่างนี้แล้วไม่ทำงานอย่างนี้เนี่ย จะทำให้มีเงินมีทองเพิ่มขึ้นไหม
अब यस्तो क्रियाकलापहरू भन्यो भने, यस्तो भने आफ्नो जीवनमा लागू गर्यो भने हाम्रो जुन धन सम्पत्ति छ वृद्धि हुन्छ कि अब के हुन्छ?
แล้วเงินทองที่มีอยู่นั้นเนี่ยจะหมดไปไหม
यस्तो गर्यो भने वृद्धि हुन्छ र हाम्रो जुन धन सम्पत्ति छ त्यसको अब सकिन जान्छ कि के हुन्छ? जसले भए पनि एन्सर दिँदा हुन्छ।
ใครตอบก็ได้
के भन्नुभयो?
प्रिया।
केही गलत गर्यो भने एकचोटि फेरि भनिदिनु न।
गलत होइन। अब यहाँ आचार्यले अघि के भन्दै हुनुहुन्थ्यो कि अब जुन हामीले अब भर्खरै एउटा एउटा के के भनेर ल्याने हामी यहाँ बल्ल भर्खर प्रियाले सुनेको थियो, सुने छैन होइन कि सुने थियो? जस्तै यहाँ अब हामीले
म दोकानमा फेरि भनिदिनु न।
यहाँ चाहिँ आचार्यले भन्दै हुनुहुन्छ हामीले आफ्नो जीवनमा अब अल्छी माने भने अहिले टाइम भएको छैन, काम गर्दैन, अब धेरै प्रकारको अटेरी कामहरू गऱ्यो भने ढिलो भएछ, अब ढिलो भयो, अब बिहान सबेरै छ, अहिले टाइम भएको छैन, अहिले अल्छी मानेछ, अल्छी मानेछ हरेक प्रकारले। त्यस्तो गऱ्यो भने हाम्रो जुन धन सम्पत्ति छ त्यो वृद्धि हुन्छ कि घट्छ?
घट्छ, नष्ट हुन्छ।
ถ้าทำไปนั้นมันभोग सम्पदाมันจะสูญเสียไปครับอาจารย์มันจะหมดไปไม่เหลือ
แล้วก็เรียกว่าเป็นอบายมุขไหม
त्यस्तोलाई अभयमुख भन्छ के भन्छ?
हजुर, अब भन्छ।
นั่นเป็นอบายมุขครับอาจารย์
และทำยังไงถึงจะไม่สูญเสียทรัพย์สมบัติที่มีอยู่แล้ว แล้วก็ทรัพย์สมบัติที่ยังไม่ได้มันก็จะเข้ามาเพิ่มขึ้นมากขึ้น ทำยัง ไงมันถึงจะอย่างนั้นได้
ल हामीले के गर्दाखेरि अब जुन धन सम्पत्तिहरू छ त्यसको वृद्धि हुन्छ, ल अझै हामीले अझै अझै वृद्धि हुन्छ र जुन धन सम्पत्ति छ त्यो नष्ट हुँदैन।
अब हामी राम्रो हो एकछिन। अब हामी राम्रो मान्छेको सङ्गत लाग्यो भने अब राम्रो राम्रो कामहरू गरेर आफ्नो।
अभयमुखको कुरा भइराखेको छ नि यहाँ होइन?
हजुर।
अभयमुख गर्ने कि नगर्ने?
नगर्ने।
ข้าพเจ้าเก็บอกว่าต้องปราศจากอบายมุขหกประการครับอาจารย์ถ้าเราไม่ทำมันก็จะดีขึ้นเพิ่มขึ้นถ้าเราแบบทำแบบนั้นมันก็จะกลายเป็นไม่ดีครับอาจารย์เราก็จะभोग सम्पदाมันจะสูญเสียหายไป
การที่โภคสัมปทาเสียหายไปนั้นนี่ก็เป็นการที่เราเป็นทาสอบายมุขก็ถูกแล้ว แต่คราวนี้ว่าอบายมุขอันนึงก็คือการเกียจคร้านทำการงาน
अर्को के यहाँ छ जुन अब हामीले आफ्नो जीवनमा अल्छी मान्छ नि, अब अल्छीलाई के भन्ने?
การเกียจคร้านทำการงานนั้นนี่เป็นทางที่เสื่อมโภคสมบัติ แล้วก็ทำให้โภคสมบัติเนี่ยที่มีอยู่หมดไป แล้วก็ที่ยังไม่มีก็ไม่มีไม่เพิ่มขึ้น อันนี้ก็คือเป็นอบายมุข แล้วตรงกันข้ามกับการเกียจคร้านทำการงานนี่คืออะไร
यदि अब हामीले आफ्नो जीवनमा अल्छीपन मान्यो भने अब भोग सम्पदाहरू छ जुन धन सम्पत्तिहरू छ त्यसको नष्ट हुन्छ। अब त्यसको अब विपरीत अब के हुन्छ? हामीले के गर्यो भने भोग सम्पदाहरू अब आउँछ, अझै वृद्धि हुन्छ।
अल्छी नमान्ने, सबै कामहरू गर्ने, टाइममै गर्ने।
ข้าพเจ้าเก็บอกว่าเราต้องทำตรงข้ามก็คือต้องตื่นเช้าทำงานแล้วก็ไม่เกียจคร้านแล้วก็ไม่บอกว่าแบบหนาวเย็นมากๆแล้วก็ร้อนมากไม่อ่างเราต้องขยันขยันมันเพียรครับอาจารย์มันจะเพิ่มขึ้น
อันนี้แหละเป็นทางที่จะทำให้โภคะที่มีแล้วก็จะมีเพิ่มขึ้น ที่ยังไม่มีก็จะมี ก็จะทำให้เป็นผู้ที่มีโภคะมีสมบัติได้รับความสุขในปัจจุบัน พระพุทธเจ้าจึงทรงตรัสให้ขยันที่เรียกว่าอุฏฐานสัมปทา แปลว่าให้ขยันในการทำงาน คือพร้อมที่จะลุกขึ้นทำการงาน
अब यहाँ के भन्दै हुनुहुन्छ आचार्यले, जस्तै अब उत्थान सम्पदाको कुरा अघि भयो। अब उत्थान सम्पदा भन्दाखेरि जुन सम्पत्तिहरू हामीसँग छ त्यसको अब हामीले सञ्चय कसरी गर्ने, कसरी वृद्धि गर्ने भन्दाखेरि हामीले आफ्नो जीवनमा अल्छी नमान्ने। अब हामी अल्छी नमान्ने, राम्रोसँग प्रयास गर्ने, सङ्गतमा लाग्ने र प्रयास गरेर आफ्नो जीविका आर्जन गर्ने र सधैँ हामी वीर्य उत्पन्न गरेर साहस उत्पन्न गरेर सधैँ काममा लाग्ने, साहसी बन्ने। त्यस्तो गर्यो भने हाम्रो धन सम्पत्तिहरू जति छ त्यो वृद्धि नै हुन्छ, कहिल्यै घट्दैन।
คนที่ขยันทำมาหากิน แล้วก็ปฏิบัติตามที่พระพุทธเจ้าทรงตรัสสอนว่าผู้ปรารถนาประโยชน์ในโลกนี้คือความสุขจากการมีทรัพย์นั้นก็ให้ขยันให้รู้จักรักษาให้คบคนดีเป็นมิตร และก็ให้รู้จักการใช้จ่ายให้พอเหมาะ อันนี้ก็เป็นสิ่งที่พระพุทธเจ้าพระองค์ทรงประทานคำสอนให้เราได้รับความสุขในปัจจุบัน
त्यस कारणले भगवान बुद्धले अब गृहस्थी जीवनहरूलाई अब राम्रो होस्, कल्याण होस्, त्यसको लागि अब अखा आरक्षा सम्पदा को शिक्षा दिनुभएको हो। त्यस कारणले त्यो गर्दाखेरि हामीले आफ्नो जीवनमा लागू गर्यो भने हामीले अब वीर्य गरेर परिश्रम गरेर आर्जन गर्ने, अब धन सम्पत्तिहरू जहाँ पाए त्यहीँ खर्च नगर्ने, राम्रो सङ्गतमा लाग्ने, कुशल कर्महरू गर्ने। जग्गा अघि उदाहरण दिनुभएको थियो अचानले कि अब जस्तै अब कुवा छ, कुवामा अब चारवटा मार्गहरूबाट पानी आइराखेको छ, अब त्यो पानी अब एक ठाउँबाट मात्रै पानी बग्न दिने, तिनवटा पानीहरू हामी सञ्चय गर्दै जाने। त्यस्तो गऱ्यो भने हाम्रो धन सम्पत्तिहरू वृद्धि हुन्छ, हाम्रो जीवनमा सुख शान्ति आउँछ, हाम्रो चाहिँ अब हामी चाहिँ मङ्गल कार्यहरू गर्न जान्छौँ।
คนที่เป็นทาสอบายมุขคือติดอบายมุขเป็นคนโง่หรือเป็นคนฉลาด
अब अर्को यहाँ क्वेसन के अचानक राख्नुभएछ, जुन व्यक्तिले जुन अब अभयमुखमा अब लाग्छ, त्यस्तो बाटोमा पर्छ, त्यस्तो व्यक्तिहरू अब मूर्ख हो कि अब मूर्ख होइन, के भन्ने त्यस्तो व्यक्तिलाई? बुद्धिमान व्यक्ति भन्ने कि मूर्ख व्यक्ति भन्ने?
मूर्ख हो, मूर्ख व्यक्ति भन्ने,
เขาเป็นคนโง่ครับอาจารย์
เราอยากเป็นคนโง่หรือเป็นคนฉลาด
เราहामी चाहिँ अब के कस्तो व्यक्ति बन्ने, मूर्ख व्यक्ति बन्ने कि अब बुद्धिमान व्यक्ति बन्ने?
बुद्धिमान व्यक्ति भन्ने।
เขาก็ต้องเป็นคนฉลาดครับอาจารย์
ถ้าอยากเป็นคนฉลาดก็ให้ขยันรู้จักรักษาและคบคนดีเป็นมิตรและใช้จ่ายให้พอเหมาะโดยเว้นจากอบายมุขหก
त्यस कारणले यदि हामी त्यस्तो चाहिन्छ भने अब बुद्धिमान व्यक्ति बन्ने, परिश्रमी हुने, अब राम्रोसँग धन सम्पत्तिहरू आर्जन गर्ने, कहाँ खर्च गर्नुपर्ने खर्च गर्ने, अब दुरुपयोग नगर्ने, राम्रो साथीभाइको राम्रो मित्रहरू बनाउने, जहाँ खर्च गर्ने जति मात्रामा त्यहाँ मात्र खर्च गर्ने, आर्जन परिश्रम गरेर आर्जन गर्ने, त्यस्तोहरू कार्यहरू गर्नुपर्छ।
คนโง่หรือว่าคนไม่ฉลาดนั้นเรียกอีกอย่างหนึ่งว่าเป็นคนพาล
त्यस्तोलाई अब अर्को यहाँ पालीमा भन्ने के भन्ने, त्यस्तो व्यक्तिहरूलाई अब यहाँ फान भन्छ, जुन अब हाम्रो अब हाम्रो यहाँ थाईमा नक्लिङ पनि भन्छ, यहाँ चाहिँ अर्कोमा हामी गुन्डाहरू त्यस्तोहरू भन्न जान्छ।
เรียกอีกอย่างหนึ่งว่าพาลปุถุชน
त्यस्तोलाई अब फाला पुतुचन, त्यस्तो अब व्यक्तिहरू अब मूर्ख व्यक्तिहरूमा जोडिन जान्छ।
เพราะไม่รู้ว่าสิ่งที่เป็นประโยชน์หรือไม่เป็นประโยชน์ไม่รู้ว่าเป็นสิ่งที่ถูกหรือเป็นสิ่งที่ผิดไม่รู้สิ่งที่ดีหรือสิ่งที่ชั่ว
किनभने त्यस्तो व्यक्तिहरूमा ज्ञान हुँदैन। अब मूर्ख भनौँ, मूर्ख व्यक्तिमा अब कुन अब राम्रो नराम्रो छुट्याउन सक्दैन, कुन सही मार्ग हो कुन गलत मार्ग हो त्यस्तो छुट्याउन नसकेको कारणले गर्दा त्यस्तो व्यक्तिहरूलाई मूर्ख व्यक्ति मतलब फान व्यक्ति भनेको हो।
เมื่อเป็นเช่นนี้จึงตกเป็นทาสของอบายมุขคือดื่มน้ำเมาเที่ยวกลางคืนเที่ยวดูการเล่นเล่นการพนันคบคนชั่วเป็นมิตรเกียจคร้านทำการงาน
त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरू अब जुन अब दास भनौँ, त्यस्तो व्यक्तिहरू अब दास समान हुन्छ। किन भन्दाखेरि अब तिनीहरू व्यक्तिहरूमा गलत के हो सही के हो छुट्याउन गाह्रो हुन्छ, किनभने अब धर्मको मार्गमा पनि हुँदैन। अब के चाहिँ अब कस्तो मार्गमा लागि के कार्य गर्दा राम्रो हुन्छ छुट्याउन नसकेको कारणले गर्दा अब गलत गर्ने कार्यहरू नै नराम्रो कार्यहरू हुन्छ। त्यस कारणले त्यस्तो व्यक्तिहरूको सङ्गतबाट पर बस्ने, कुशल मार्गहरूमा जाने।
คนพาลหรือว่าเป็นคนที่ติดอบายมุขนั้นที่เรียกว่าคนพาลเพราะว่าเป็นผู้ที่มีชีวิตอยู่ด้วยสักแต่ว่าลมหายใจเข้าออกเท่านั้นไม่เป็นอยู่ด้วยปัญญา
त्यस्तो मूर्ख व्यक्तिहरू, धर्म ज्ञान नभएको व्यक्तिहरू भनौँ, अब त्यस्तो व्यक्तिहरूमा प्रज्ञावान हुँदैन। अब सही गलतको विचार गर्ने अब त्यहाँ त्यस्तो ज्ञान नभएको कारणले गर्दा त्यस्तो व्यक्तिहरूलाई मूर्ख व्यक्ति अब भनिएको हो। किन भन्दाखेरि आफ्नो नै आफ्नो हितमा काम नगर्ने, आफ्नै अमङ्गल गर्ने गरेको कारणले गर्दा।
ไม่ประพฤติให้ถูกต้องดีงามทั้งทางกายทางวาจาเนื่องจากอกุศลจิตเกิดขึ้นด้วยอกุศลเหตุคือโลภะโทสะและโมหะ
त्यस्तो व्यक्तिहरूमा अब ज्ञान नभएको कारणले गर्दा आफ्नै अब नराम्रो नै गर्छ, आफ्नो चित्तमा पनि अब लोभ दोषहरू उत्पन्न गर्छ, जुन लोभ मोह दोषहरू हुन्छ त्यो बाटाबाट अब झन् ग्रसित हुँदै जान्छ, नराम्रो मार्गमा लाग्छ, अझै अझै आफ्नो कुमार्गहरू वृद्धि गर्दै जान्छ।
เมื่อยังเป็นคนหนุ่มเป็นสาวยังมีกำลังอยู่ติดอบายมุขก็ไม่สามารถที่จะหาทรัพย์สมบัติมาได้
त्यस्तो व्यक्तिहरू अब भनौँ अब तरुनी अवस्थामा भए पनि, अब जाँगरिलो भए पनि, बलियो भए पनि अभयमुखमा लागेको कारणले गर्दा धन सम्पत्ति त्यस्तो व्यक्तिहरूलाई आर्जन गर्न गाह्रो हुन्छ। ल आर्जन गरेको सम्पत्तिहरू जति छ त्यो पनि अब सञ्चय गर्न पनि गाह्रो हुन्छ। किन भन्दाखेरि अभयमुखमा लागेको छ, जे जति सम्पत्तिहरू पायो भने खर्च गरेर नाना तरिले अब विनाश गरेर नै जान्छ।
ขณะที่ยังแข็งแรงอยู่มีความสามารถอยู่ก็ติดอบายมุขไม่สามารถทำให้ทรัพย์สมบัติที่มีอยู่นั้นมีอยู่แล้วก็ไม่สามารถที่จะหาทรัพย์สมบัติที่ยังไม่มีอยู่นั้นให้เพิ่มขึ้นได้ก็ได้ชื่อว่าเป็นบุคคลที่เป็นผู้ที่ทำลายประโยชน์แก่ตนเองทำลายคุณค่าของความเป็นมนุษย์ที่ตนได้มาจากบิดามารดา
त्यस्तो व्यक्तिहरूलाई अब धन सम्पत्ति आर्जन गर्न गाह्रो हुन्छ। अब बलियो भए पनि, अब साहसी भए पनि, जति धन सम्पत्ति आर्जन गरे पनि विनाश भएर नै जान्छ। त्यस कारणले गर्दा अब आमा बुवाले त राम्रोसँग पालन पोषण गरेर ठुलो पारेको हो छ, तर पछि गएर नराम्रोसँग ज्ञान नभएको कारणले अभयमुखमा लागेको कारणले गर्दा आफ्नो पनि विनाश गर्छ, अरूहरूको पनि विनाश गर्छ। किन भन्दाखेरि अब मेन चाहिँ अब उसको अब त्यहाँ अब लोभ मोह दोषहरू उत्पन्न भयो। अब त्यस्तो व्यक्तिहरू जुन गर्ने कार्यहरू नगरेर नराम्रो कार्यमा लागेको कारणले गर्दा जति भए पनि आफ्नै विनाश नै गर्छ र धन सम्पत्ति भएको पनि सबै विनाश गरेर ल्याउँछ।
ในขณะที่ยังเป็นหนุ่มเป็นสาวมีกำลังอยู่ก็ได้รับความทุกข์ความเดือดร้อนจากการที่มีฐานะลำบากยากจนเนื่องจากติดอบายมุขและก็เกียจคร้านทำการงานไม่ทำตามคำสอนของพระพุทธเจ้าคือให้ขยันให้รู้จักรักษาให้คบคนดีแล้วก็รู้จักใช้จ่ายให้พอเหมาะ
त्यस कारणले त्यस्तो व्यक्तिहरू अब किशोरी अवस्थामा भए पनि, जुन अवस्थामा भए पनि, भनौँ जुन कालमा भए पनि, अब बुढो भनौँ पनि, अब जस्तो अब उमेर भए पनि उमेरको यहाँ कुरै छैन। त्यस कारणले जस्तो अब अभयमुखको कुरा छ, मेन अभयमुखमा लाग्यो भने जति पनि बलियो भए पनि, जति पनि साहसी भए पनि धन सम्पत्तिहरू त्यस्तो व्यक्तिहरूले आर्जन गरेको सम्पत्तिहरू पनि विनाश हुन्छ ल आर्जन गर्न पनि गाह्रो हुन्छ। त्यस्तो व्यक्तिहरूलाई अब मान्छेले अब काममा पनि राख्दैन, थाहा भए पनि त्यस्तो व्यक्ति छ। अब त्यस्तो व्यक्ति छ, त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरू आफू पनि दुखी हुन्छ, अरूलाई पनि दुखी नै पार्छ। त्यस कारणले भगवान बुद्धले सबैको लागि हितको लागि अब अभयमुखबाट पर बस्ने, कसरी धन सम्पत्तिहरू रक्षा गर्ने, के गर्ने, त्यो सबै ज्ञानहरू दिनुभएको हो।
เมื่อถึงวัยแก่วัยชราแล้วหมดแรงหมดกำลังแล้วไม่สามารถแล้วก็เหมือนนกกระเรียนแก่
त्यस कारणले गर्दा त्यस्तो व्यक्तिहरू अब किशोरी अवस्थामा धन सम्पत्ति आर्जन नगरेर जुन सम्पत्तिमा गर्नुपर्ने नगरेर बुढेसकालमा पुग्यो भने त्यस्तो व्यक्तिहरूलाई अब केही अब मान सम्मान नहुने, अब त्यसको अब केही अर्थै नहुने, अब रित्तो हात, केही अब उसको अब परिवार कसरी चलाउने, कसरी के गर्ने, धेरै प्रकारको दुःख कष्टहरू भोग्नुपर्छ। अब आफू जस्तै अब चराहरू हुन्छ, चराहरूको अब घर पनि हुँदैन, त्यसो समान हुन जान्छ।
นกกระเรียนแก่นั้นกำลังวังชาก็หมดไปขนปีกขนตามตัวก็หมดไปไม่แข็งแรงไม่สามารถที่จะบินไหว
अब त्यस्तो व्यक्तिहरू अब यहाँ उदाहरण दिनुभएको छ आचार्यले अब चराको, जस्तै अब चरा अब बुढो भयो भने त्यसको अब सबै बलहरू सकिएर जान्छ, अब जतिहरू प्वाखहरू हुन्छ त्यो पनि झरेर जान्छ, अब उड्ने जति साहस हुन्छ त्यो पनि अब सकेर जान्छ। भन्न खोजेको अब हामीले अब समयमा होस पुर्याएन भने भविष्यमा गएर हामीलाई अझै धेरै दुःख कष्टहरू भोग्नुपर्छ।
อยู่ในหนองน้ำหนองน้ำนั้นก็เหือดแห้งแล้วมีแต่ตมปลาก็จับกินหมดแล้วนั่นก็คือทรัพย์สมบัติที่มีอยู่ก็หมดไปแล้วไม่สามารถที่จะหาเงินได้แล้วเหมือนกับนกกระเรียนที่บินไม่ขึ้นบินไม่ได้ย่อมเป็นทุกข์
त्यस कारणले आचार्यले भन्दै हुनुहुन्छ जस्तै अब पानी भयो, पानीमा अब माछाहरू हुन्छ, अब पानी अब सुक्यो भने अब माछाले जोतोले समातेर खायो। त्यस कारणले अब हामीमा अब बुढेसकालमा पुग्यो भने हामीले अब कुशल मार्गहरू नअपनायो भने, समयमा होस पुर्याएन भने, हामीले अब तमाम किसिमको अकुशल कर्म गर्यो भने हामीलाई पछि बुढेसकालमा अब धन सम्पत्ति सञ्चय नगर्यो भने पछि गएर गाह्रो हुन्छ, हामीलाई अब खाना बस्न लाउन सबै अब अप्ठ्यारो भएर आउँछ।
เหมือนกับการยิงลูกศรหรือยิงธนูไปลูกธนูนั้นหมดแรงแล้วก็หล่นลง
यो नबाल्न, यो अर्को बाल्न।
अर्को उदाहरण के दिनुभएछ भन्दाखेरि अब बुढो मान्छेले यदि धनुष चलायो भने त्यसको धनुष अब धेरै टाढासम्म नगएर ढल्छ। त्यस कारणले गर्दा त्यो प्रकारको हामीमा विकृतिहरू हुन जान्छ।
चाँडै।
हामीमा अब गर्नुपर्ने कार्यहरू जुन हुन्छ गर्न सक्दैन, हामीले अप्ठ्यारो हुन्छ, आफ्नो जीवन जीविका चलाउन पनि गाह्रो हुन्छ।
ลูกศรที่ยิงไปหมดแรงแล้วก็หล่นลงเป็นอาหารของปลวก
त्यस कारणले अब हामीले बुढेसकालमा पुग्यो भने अब हामीलाई हेला गर्ने, नचाहिने नचाहिने अब अप्ठ्यारो आउने, जुन हामीले सोचेको कुराहरू हुन्छ त्यो पनि पुरा नहुने, विभिन्न प्रकारको अप्ठ्यारो हुन जान्छ। जस्तै यहाँ आचार्यले भन्दै हुन्छ, अब हामीले अब त्यो बुढेस अवस्थामा हामीले धनुष चलायो भने धनुषको अब टाढा नपुगेर आफ्नो दिशा, हामीले जुन दिशामा हानेको छ त्यो दिशामा नपुगेर बाटोमा खस्न जान्छ, त्यहीँ बाटैबाट कुहिएर किराहरू फट्याङ्ग्राहरू खाएर नष्ट गर्छन्। भनेको हामीलाई अब जुन हामीले अब हाम्रो बनाएको थियो, हामी जुन लक्ष्य लिएको थियौँ त्यो लक्ष्यमा हामी अब पुग्न सक्दैन।
คนพาลเมื่อวัยหนุ่มติดอบายมุขขี้เกียจไม่กระทำการงานในวัยกลางคนก็ขี้เกียจติดอบายมุขไม่ทำการงานพอถึงวัยชราก็ไม่สามารถที่จะทำการงานได้ชีวิตทั้งสามวัยคือวัยหนุ่มวัยกลางคนและก็วัยแก่เต็มไปด้วยความทุกข์ความเดือดร้อน
त्यस कारणले मनुष्यको जीवनको अब तीन भाग बाँडिएको हुन्छ। अब पहिलो चाहिँ अब तनेरी भयो, अब अर्को अवस्था आउँछ, अब अलि कामधाम गर्ने भयो, अलि बुढेसकाल भयो। अब पहिलो किशोर अवस्थामा हामीले अब धन सम्पत्ति आर्जन गरेन, जुन काम गर्नुपर्ने गरेन, त्यसो पनि गरेको छैन, पछि गएर पनि त्यहाँ पनि गरेको छैन। अब यहाँ के मेन कारण के भयो भन्दाखेरि हामीले आफ्नो जीवनमा होस पुर्याएन भने जुनसुकैमा पछि गएर हामीलाई दुखदायी हुन्छ। हामीलाई सञ्चय गर्नुपर्ने ठाउँमा सञ्चय गरेको छैन, राख्ने ठाउँमा राख्ने छैन। जुन अब अभयमुख छ, अब त्यो सबै हामीले थाहा भयो, अभयमुख अनुसार हामीले केही पुरा गरेको छैन। अभयमुखमा लाग्यो भने बुढेसकालमा हामीलाई अब नराम्रो नै हुन्छ। ओमजी
हजुर।
माइक बन्द गरिदिनु।
ผู้ที่เป็น ทาสของอบายมุขผู้ที่เป็นทาสของอบายมุขจึงทำให้ได้รับความทุกข์ในโลกนี้หรือในชีวิตปัจจุบันนี้นั่นก็คือทำให้เสื่อมจากโภคสมบัติเสื่อมจากประโยชน์ในโลกนี้เสื่อมจากความสุขในชีวิตประจำวันในโลกนี้ตามที่ได้กล่าวมาแล้ว
ओके।
त्यस कारणले गर्दा अब जुन व्यक्तिहरू अभयमुखमा लागेको हुन्छ त्यस्तो व्यक्तिहरूको जीवन अब दुखदायी हुन्छ। त्यस्तो व्यक्तिहरू आफ्नो वर्तमान समयमा पनि दुःख कष्ट पाउँछ, बुढेसकालमा पनि दुःख कष्ट पाउँछ, यो जुनीमाबाट अर्को जुनीमा गयो भने त्यहाँ पनि दुःख कष्ट नै पाउँछ।
สำหรับวันนี้พูดถึงโทษของอบายมุขในข้อที่1ก็คือทำให้เสื่อมประโยชน์ในโลกนี้ทำให้ได้รับความทุกข์ในโลกนี้ตามที่ได้กล่าวมาแล้วแค่นี้ก่อนเดี๋ยววันต่อไปก็จะพูดถึงเสื่อมจากทรัพย์คือโภคสมบัติได้แก่เสื่อมจากประโยชน์ในโลกหน้าคือสวรรค์สมบัติ
त्यस कारणले गर्दा अब जुन हामीले कुरा गर्यो, अब अभयमुखमा लागेको व्यक्तिहरू यो जुनीमा अब बुढेसकालमा भयो भने पनि अब जुन अवस्थामा भए पनि दुःख कष्टहरू पाउँछ, आफू पनि अशान्त हुँदा अरूले पनि अशान्तिहरू पुर्याउँछ, त्यस्तो दुःख कष्टहरू पायो। अब अर्को अब यो जुनीमा भयो, अब अर्को जुनीमा के कसो हुन्छ त्यो सम्बन्धी अब अर्को शब्द कुराकानी गर्ने। अब आजलाई अब यति नै राख्ने, अब टाइम पनि भयो।
โทษของอบายมุขทำให้เสื่อมจากมนุษย์สมบัติตามที่ได้กล่าวมาแล้วนี้มีใครสงสัยจะซักถามอะไรเพิ่มเติมก็เชิญนะครับ
अब यो कुराहरू टुङ्ग्याउनु अघि अब केही अब सोधपुछ गर्नु छ भने सोधपुछ गर्न सकिन्छ, छैन भने भन्दा छैन भन्दा हुन्छ।
มีไหมถ้าไม่มีก็วันนี้ก็เพียงเท่านี้นะครับ
น่าจะไม่มีครับอาจารย์เพราะไม่มีใครตอบอะไร
ไม่มีก็ขอบคุณและอนุโมทนาพบกันในวันเสาร์หน้านะครับครับขอบคุณครับสวัสดีครับ
อนุโมทนาสาธุ
ครับกราบอนุโมทนาครับครับสวัสดีครับ
Sadhu, sadhu, sadhu.
กราบอนุโมทนาค่ะ กราบขอบพระคุณและอนุโมทนาท่านอาจารย์อย่างยิ่งค่ะ อนุโมทนา to you all นะคะ to participate the discussion today. Thank you. อนุโมทนา
อนุโมทนาค่ะอาจารย์ขอบคุณค่ะอาจารย์
ขอบคุณค่ะอาจารย์อนุโมทนา
ค่ะยินดีค่ะอนุโมทนาเช่นกันนะคะ
ขอบคุณค่ะ